त्यति बेला ल्याएको थियो रिफर्म, तर भएन नि भनेर भन्छ नि। त्यो हेर्दा हरेक सोसाइटीमा त्यस्तै रहेछ कि उनीहरूकोमा पनि त जुन यो कलरको कुरा गरेको छ, उनीहरूले पनि त अबोलिस गर्न सकेको त छैन नि त। यो सोसियल चिजहरू भने जसरी हामीहरूलाई यो सल्भ गर्न गाह्रो भइरहेछ, डेभलपमेन्ट भयो भन्दैमा पनि त्यो सबै चिज त अबोलिस हुने होइन रहेछ।
जुन हामीले चेन्ज खोज्छौँ त्यो आजको भोलि नै आओस् भनेर त्यो लिगली त राख्न सकिन्छ, तर त्यो लिगालिटिजभित्र सोसाइटी अपरेट गर्छ कि गर्दैन। र इन जेनरल यस्तो काइन्ड अफ चेन्जेस त यो त टाइम नै लाग्ने चेन्जेसहरू हो नि त सोसाइटीमा त। मिडल इस्टमा प्राय कन्ट्रिजहरूमा अमेरिकन बेसेस छ अहिले, त्यो कसरी भयो त? किनभने इफ त्यो हुने हो भने त इजरायलसँग पहिला प्रब्लम नहुनुपर्ने, त्यतिखेर प्रब्लम थियो भनेपछि कसरी यो सबै कुराहरू मिल्यो? कोल्ड वार भन्ने बित्तिकै एकदम इम्पोर्टेन्ट भन्ने the fall of Berlin Wall नै कुरा गर्छ। त्यो एन्टायर थिङ बिल्डअप चाहिँ के हो?
त्यहाँ कतिवटा गन रिलेटेड भायोलेन्स हुन्छ, त्यो त we can even think. तर त्यो सबै गन भायोलेन्समा के देखिन्छ भने कुनै पनि एउटा मान्छे बन्दुक बोकेर कसैलाई हान्छ भने त्यो हेट्रेड भएर हान्ने हो नि त। त्यो उसले गर्दा पब्लिकमा हानेको छ भने त्यो त पब्लिकसँगको हेट भयो कि। पिस एन्ड लभ भन्ने सोसाइटी त्यस्तोमा इभल्भ भएको छ क्या अहिले।
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
सही हो। ल, लास्ट टाइम हामीले 40s 50s भ्यायौँ क्यारे, अब 60s cold वार अझ अगाडि बढ्दैछ।
60s
सो मेनी थिङ्स ह्यापनिङ त्यो बेलामा होइन, क्रेजी टाइम अफ इभेन्ट। त्यसकै अहिलेसम्म पनि इम्प्याक्ट्सहरू धेरै देख्छौँ,
लट धेरैवटा छ।
लट अफ it रिजेम्ब्लेन्स पनि। अब अहिलेको यो टर्न अफ इभेन्ट बुझ्ने हो भने त्यहाँदेखि कति इभेन्टहरू फेरि रिपिट भइरहेको छ प्याटर्नहरू है।
राइमिङ भइरहेको छ कि त्यो पुरै।
सो 60sमा हुन्छ चाहिँ के खासमा?
60sको अब हामी लगभग 63सम्म कुरा गरेका थियौँ होइन। 64तिर चाहिँ अब कुनै पनि एउटा पावर जब डेभलप हुन्छ नि, हामी त अहिले कस्तो कुरा गरिरहेछौँ भने यो युनिपोलार मोमेन्टसम्म कसरी आइपुग्यो भन्ने कुरा हो नि त।
हो
त्यति बेला त त्यो दुईवटा पावर थियो होइन, यो सोभियत युनियन र युएस थियो होइन। अब युएसभित्र पनि सोसियल रिफर्महरू भइरहेको देखिन्छ क्या त्यो। 1964मा उनीहरूले सिभिल राइट्स एक्ट पास गरे, अनि त्यसमा चाहिँ यो डिस्क्रिमिनेसनको कुराहरू छ, यो रेस, कलर, रिलिजन सबैको कुरा गरेका छन्, अनि इक्वल अपर्च्युनिटीको यो इम्प्लोइमेन्टको कुराहरू गरेका छन्। उनीहरूको त्यो सोसियल रिफर्महरू ल्याउन सुरु गरेका थिए। अब लगभग हामीहरूले पनि, महेन्द्र सरकारले पनि त्यति बेलै गर्नुभयो, 63मा गर्नुभयो उहाँले। अब यो कुरा गर्दा त्यो सोसाइटीलाई पनि कसरी अलिकति त बुझ्नु पऱ्यो नि होइन। के देखिन्छ भने यहाँ हामीहरूले भन्छौँ नि त्यति बेला ल्याएको थियो रिफर्म होइन, एबोलिस त गर्यो तर भएन नि भनेर भन्छ नि होइन। त्यो हेर्दा हरेक सोसाइटीमा त्यस्तै रहेछ कि उनीहरूकोमा पनि त जुन यो कलरको कुरा गरेको छ होइन, उनीहरूले पनि त अबोलिस गर्न सकेको त छैन नि त
हो हो, इन अ वे यस।
होइन। हामीहरूकोमा त त्यस्तो सोसियल फ्र्याक्चरहरू त धेरैवटा छन् नि त। उनीहरूकोमा त यो जस्तै race, colour, religion, sex, national origin भनेर लेखाएको छैन, उनीहरूकोमा कास्ट छैन होइन।
हो
यो सबै चिज, यो सोसियल चिजहरू भने जसरी हामीहरूलाई यो सल्भ गर्न गाह्रो भइरहेछ, डेभलपमेन्ट भयो भन्दैमा पनि त्यो सबै चिज त अबोलिस हुने होइन रहेछ। भनेपछि यो के चिज हो त? एकदम त्यो इन्ट्रिगिङ छ कि त्यसले यो चाहिँ चेन्ज कसरी आउँछ। जस्तै हामीहरू गरिब भयौँ र हामीहरूले अबोलिस गर्न सकेनौँ पनि भन्न मिलेन, एक्चुअली लमा लिएर आए पनि गर्न त सकेका छैनौँ नि होइन। तर उनीहरू धनी भयो, उनीहरूले पनि गर्न सकेका छैन कि, भनेपछि केले गर्छ त?
हो। अरू त नेचर नै त्यही हो, किनभने चाहिँ सोसाइटीमा कुनै सिफ्ट, यो त मेजर चेन्जेस ल्याउने हो भने त्यो त आजको भोलिमा हुँदैन, 5 वर्षमा हुँदैन, 10 वर्षमा हुँदैन, it takes a long time. तर त्यो भन्दैमा फेरि लाइक एभ्री इयर केही न केही केही न केही थोरै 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 इयरली नै त त्यसलाई हेर्न मिल्दैन। तर भनौँ न डेकेड डेकेड एउटा प्याटर्न त्यहाँतिर सिफ्ट भएको त देखिन्छ। तर जुन हामीले चेन्ज खोज्छौँ त्यो आजको भोलि नै आओस् भनेर त्यो लिगली त राख्न सकिन्छ, तर त्यो लिगालिटिजभित्र सोसाइटी अपरेट गर्छ कि गर्दैन, र त्यसरी अपरेट गर्यो भने रेस्ट अफ the सोसाइटीको cohesiveness or whatever we call it structure के हुन्छ भन्ने कुरा हो। सो इन जेनरल यस्तो काइन्ड अफ चेन्जेस त यो त टाइम नै लाग्ने चेन्जेसहरू हो नि त सोसाइटीमा त।
एक्ज्याक्टली।
यसलाई अझै ब्रडर उसमा लिएर जाने हो भने यो टाइम स्प्यान भन्दाखेरि पनि मलाई के लाग्छ भने नम्बर अफ जेनेरेसन जस्तो लाग्छ कि जेनेरेसन हरेक जेनेरेसनमा चेन्ज आउँछ, त्यो कतिवटा जेनेरेसन पछि जान्छ भनेपछि त्यो जेनेरेसनल चेन्जलाई हामीले यो एक्सेलरेट गर्ने कसरी भन्ने मात्रै कुरा हो नि त।
ट्रु हो नि, हो त।
यो टाइम लाग्छ, एकदमै टाइम लाग्छ होइन। उनीहरूको पनि सकेको छैन, हामीहरूको पनि सकेन है। अब जस्तै हामीले लास्ट टाइम एउटा कुरा गर्नलाई चाहिँ के बिर्स्यो भने यो युरोपमा होइन अपरेसन ग्ल्याडियो भन्ने भएको थियो कि होइन। यो जस्तै सेकेन्ड वर्ल्ड वार पछि सबै त्यहाँको फोर्सेसहरू फिर्ता आएन कि हरेक देशमा उनीहरूको सिक्रेटली काम गर्ने इन्टेलिजेन्सदेखि लिएर मिलिटरी सपोर्ट गर्नेदेखि लिएर धेरैवटा युनिटहरू उनीहरूले छाडेर गएको देशमा they were still operating. हामीले यो अपरेसन ग्ल्याडियो भन्यो नि युट्युबमा lots of excellent videos there होइन। त्यतातिर उनीहरू एक्टिभली के गरिरहेको थियो, एन्टी कम्युनिस्ट रुल भनेर त्यो त्यहाँभित्र पनि कम्युनिस्ट पार्टिजहरू त थियो नि त युरोपमा, उनीहरूको अगेन्स्टमा त्यो लागिरहेछ कि। जस्तै पछि हामीले यो फ्रान्स यो 60sको त्यो एन्डएनतिर हेऱ्यो भने फ्रान्सतिर एक्टिभ भए देखिन्छ धेरै, त्यो अगाडिदेखि पनि छ उनीहरू होइन। त्यसरी नै फेरि हामीले अस्ति जुन चाहिँ कुरा गरेको थियो नि यो नर्थवुड अपरेसन नर्थवुड भनेर त यो क्युबा भयो 64 भनेपछि क्युबाको यो त सिद्धिसक्यो।
अपरेसन नर्थवुड।
त्यति बेला जब उनीहरूले अपरेसन नर्थवुड यो प्रपोज गरेको थिए, सिमिलर चिज चाहिँ पछि यो भियतनामिज बोटसँग एउटा इन्सिडेन्ट भएको छ कि यो उनीहरूले चाहिँ के गरे भने यो गल्फ अफ टन्किन इन्सिडेन्ट भनेर भन्छ, यो 1964 अगस्ततिरको कुरा होइन। त्यहाँ चाहिँ यो नर्थ भियतनामिजहरूको बोटसँग यो एउटा स्कर्मिस भयो। फर्स्टमा चाहिँ यो एउटा बोट गन बोटसँग के टर्पिडो बोट कि केसँग उनीहरूको कन्फ्रन्टेसन भयो। त्यसको भोलि पर्सिपल्ट फेरि अर्को कन्फ्रन्टेसन भयो भन्ने साथ त्यहाँ अहिले चाहिँ कस्तो कुरा आयो भने त्यो जुन इन्सिडेन्ट छ नि त्यो नै भएको थिएन है, यो it was staged भन्ने जस्तो पनि कुरा आएको छ कि त्यस। भनेपछि यो पहिला त्यो युज गर्न खोजेको टुल यता युज भए जस्तो छ। त्यति बेला त उनीहरू सक्सेसफुल भएन भनेपछि त्योभन्दा एक लेभल अगाडि पुग्यो कि उनीहरू प्लानिङमा। यताबाट पहिलाको तरिकाले सक्सेसफुल नभइसकेपछि फेरि सेम चिज त गर्दैन नि, उसले ठ्याक्क त्यो वे चेन्ज गरेर त्यो अपरेसन गरे। तर त्यसको नतिजा चाहिँ कहाँ देख्यो भने यो गल्फ अफ टन्किन रेजोल्युसन भनेर गरेको छ उनीहरूले 1964मै। प्रेसिडेन्ट जोन्सनले त्यसपछि के पायो भने authority to use military force in Vietnam without a formal declaration of war भनेर भनेको छ। किन त्यो कङ्ग्रेसलाई त बाइपास गर्नु पऱ्यो नि त उसले।
हो।
सेम इन्सिडेन्ट त्यति बेला भएको हो कि जस्तो पनि देखिन्छ। अनि त्यही इयर चाइनाले न्युक्लियर टेस्ट गरेको, उसको आफ्नो फर्स्ट न्युक्लियर टेस्ट है। अब चाइना र रसियाको त त्यति बेला सोभियत युनियनको 1950sमा त्यो उनीहरूको त ट्रिटी भएको हो। त त्यति बेला पनि के देखिन्छ भने यो रसियनहरूले चाहिँ यो न्युक्लियरको जब कुरा आउँछ त्यसमा चाहिँ यो सँगै कोअपरेट नगरेर जस्तो देखिरहन्छ कि उनीहरूको त्यो भित्रको कुरा हेर्दाखेरि, तर पनि तिनीहरूले बनाउँछन्। भनेपछि यो टेक्नोलोजिकल एडभान्समेन्ट हुन्छ नि, अझ न्युक्लियरको फिल्डमा त अझै एकजना ऊ थपियो। यो त्यति बेलासम्म त के युएस, युके, फ्रान्स अनि उता हो यो रसिया, अब चाइना थपियो होइन। यो भने कस्तो नि त्यति बेलाको त सुपर वेपन हो नि त। अब त्यो सुपर वेपनमा I think हामीले लास्ट टाइम पनि कुरा गरेँ, त्यो भने चाहिँ कस्तो भने अहिलेको जस्तो केपेबिलिटी होइन, त्यो एयरलिफ्ट गरेर त्यो डेलिभरी मेकानिजम थिएन कि त्यति बेला,
ड्रप सो प्लेनमा गयो अनि त्यसपछि ड्रप गरिदियो जस्ट।
ड्रप गर्ने भयो होइन। तर डेलिभरी मेकानिजम चाहिँ अहिले धेरै एडभान्समेन्ट आइसक्यो।
आइसिबिएम थिएन भन्दा अहिलेको जस्तो।
अहिलेको त यति एडभान्स भइसक्यो नि भनौँ न, त्यो जस्तै अब त्यो पोसेडन भन्ने त्यो अन्डर सी गएर सबमरिन जस्तो गएर त्यो सुनामी ल्याउन सक्नेहरू भइसक्यो होइन। बुर्भेजनिक भयो होइन, सरमात चाहिँ खोइ फेल भयो भनेर भन्छ होइन। अब यसरी त उनीहरूको यो अहिले यो किन्जालहरू जुन युज गरिरहेछ नि, तिनीहरूले पनि त यो धेरै चिज भने सबैभन्दा त त्यो टेक्नोलोजी मास प्रडक्सनमा जान थाल्यो कि ओरेस्निकहरू हुन्छ नि। अनि यो चिज त हामीले किन पनि हेर्नुपर्छ भने पहिलाको एम्पायरहरूमा जस्तै ब्रिटिसहरूले पनि यो टेक्नोलोजिकल एडभान्समेन्ट आफ्नो बढी भइसकेपछि स्पेनिस र पोर्चुगिजहरूलाई हराउन सजिलो भयो। त्यसपछि लास्टमा यो सेकेन्ड वर्ल्ड वारमा पनि त भएको त्यही हो नि त, एकजनाको टेक्नोलोजिकल एडभान्समेन्ट बढी भइसकेपछि अहिले यो जुन ट्रेन्डहरू देखिरहेछ नि, यो त्यो ट्रेन्ड हामीले अघि भन्यो नि पहिलाकोसँग अहिले रिलेट गर्न सक्छ भन्ने कुरा गर्ने नि, It's rhyming के त्यसो पुरै त्यो भएछ है।
हो हो।
अनि यही उसमा चाहिँ लगभग निकिता क्रुस्चेभलाई हटाउँछ कि।
किन?
अब भन्दाखेरि चाहिँ अलि इराटिक छ मान्छे, यो के अरे क्युबन मिसाइल क्राइसिसको कुराहरू छन् त्यसमा है, अनि यो एग्रिकल्चर फेलियर, इकोनोमिक रिसेसन, त्यो सबै चिज गर्दा अनि उसको त्यो स्टालिनको अगेन्स्टमा यो डिस्टालिनाइजेसन भनेर पनि गरेको थियो उसले। तर त्यो हेर्दाखेरि चाहिँ त्यसरी लिडरलाई हटाउन मिल्ने भने त्यो पनि एउटा डेमोक्रेटिक प्र्याक्टिस होइन र भन्ने पनि क्वेसन आउँछ कि मलाई। हटायो त त्यो त्यस्तो डिक्टेटर थियो, तर पार्टीकै सिस्टमबाट हटायो नि त। अनि त्यो डेमोक्रेटिक प्र्याक्टिस हो कि भनेपछि त्यो उनीहरूले जुन सिस्टममा हामीलाई चाहिँ त्यहाँ चेन्जै हुँदैन भन्छ। अब यसलाई चाहिँ कसरी पनि डिफाइन गरिन्छ भने फेरि यो पावर स्ट्रगलको नतिजा हो भनेर पनि भन्छ होइन। तर एटलिस्ट त्यो भनेर त कस्तो हो भने हुने नै हो नि त। जस्तै हामीहरूका यहाँभित्र पनि त यो पोलिटिकल पार्टीहरूमा पावर स्ट्रगल त चलिरहेको थियो त, डेमोक्रेटिक सबै पार्टीमा त त्यो हुन्छ, तर त्यहाँ डेमोक्रेटिक प्र्याक्टिस त हो नि त। भनेपछि यो उनीहरूले जुन सिस्टम चलाएको थियो त्यसलाई टोटली अनडेमोक्रेटिक भन्न मिल्छ भन्ने क्वेसन पनि आउँछ कि त्यति बेलाको यो चिजले गर्दा, जुन चाहिँ अहिले पनि रिलेट हुन आउँछ है। लगभग अब 1965तिर हेऱ्यो भने भियतनाममा पहिला चाहिँ यो के अरे युएस आर्मी हुन्छ नि, फुल्ली एकैचोटि यहाँको पहिलाको जस्तो घुर्रो कुदेर गएनन् कि, एडभाइजरी रोलमा बसेका थिए। अब यतापट्टि यो टन्किन पास गरिसकेपछि के भयो, त्यसपछि फर्स्ट डिप्लोइमेन्ट हुन थाल्छ त्यहाँ। अनि त्यसपछि यो चाहिँ फुल उसको त्यो कमिटमेन्ट त्यता त बढ्दै गयो। अब त्यहाँ पनि के भएको छ भने नर्थतिर त ऊ हो सोभियट्सहरूको भयो।
हो
त्यो ठाउँ के हो भने पहिला त फेरि फ्रेन्च कोलोनी हो नि त, फ्रेन्चबाट निस्केर त्यसपछि फेरि अर्को राउन्ड अफ यो जुन चाहिँ ग्लोबल पोलराइजेसन भएको छ नि, त्यो ग्लोबल पोलराइजेसनको क्रममा त्यो दुईवटा सुपर पावरहरूको उसमा परेको हो नि त, उनीहरू त पावर स्ट्रगलमा पऱ्यो नि।
हो
अब यो पनि अहिले हामीहरूको अहिलेको करेन्ट सिचुएसन छ नि लगभग त्यस्तै हो कि त्यो त्यति बेलाको चेन्जले पनि यही लिएर आयो। अब चेन्ज हुन लाग्दाखेरि पनि फेरि यो सिमिलर ट्रेन्डहरू देखिरहेछ, जुन चाहिँ पहिला भनौँ न युएसको अहिलेको इकोनोमी हेर्दाखेरि जुन तरिकाले स्ट्रेच भएको छ, जुन तरिकाले मिलिटरी स्ट्रेच भएको छ होइन, रोमन एम्पायरदेखि लिएर यो स्पेनिस पोर्चुगिजहरूदेखि लिएर सबैजना त त्यसरी भइरह नि त। भनेपछि त्यसको एभोल्युसन के हो त? त्यो यो सबै चिजले चाहिँ कता इभल्भ गरेर लिएर जान्छ? What do you think? है त्यो त समवेयर इन फ्युचर हुन्छ नि, हामीले यो चिज देख्ने हो कि यो पावरै सिफ्ट पहिला कहिले पनि नभए होइन नि त।
हो।
यो पावर सिफ्टको कुरा गर्दा चाहिँ कहिलेकाहीँ त्यो हुन्छ नि, हामीले यसको सिरियसनेस नबुझाए हो कि जस्तो पनि लाग्छ कि यो मोनिटरी हिसाबले हेर्ने हो भने, ट्रेडको हिसाबले हेर्ने हो भने होइन, जुन तरिकाले अहिले हामीहरूको यो इन्टरनेसनल सिस्टम काम गरिरहेछ, त्यो सिस्टम काम गरिरहेमा त्यसको मेजोरिटी जुन प्रोसेसिङ गरेर चिज छ, त्यसको करेन्सीहरू छ होइन, त्यो सबै इम्प्लोड हुँदाखेरि भोलिपल्टदेखि के हुन्छ त अब? त्यो फर एभर त्यो उसको ड्युरेसनको लागि चाहिँ हुने होइन, तर त्यो विदिन एउटा स्प्यान अफ टाइम त यो चेन्ज त आउँछ नि त।
जति छिटो हामीहरूले अर्को उसमा माइग्रेट गर्न सक्यो, सिस्टममा माइग्रेट, वर्ल्ड गभर्नेन्सको सिस्टममा माइग्रेट गर्न सक्यो, त्यति छिटो हामीहरूको यो स्ट्रगलबाट बाहिर आउने टाइम हुन्छ कि यो। त्यति बेला पनि लगभग उनीहरू त्यही स्ट्रगलमै थिए। अब त्यति बेला फेरि उनीहरूको यो नर्थतिर ठुल्ठुलो बमिङहरू गराएको छ कि भियतनाममा पनि उनीहरूको इन्टरभेन्सनहरू नर्थ भियतनामतिर गएको छ है।
हो, एयर ड्रप पनि गरेको छ के अरे।
त्यो भियतनाम भन्ने साथ अर्को के भयो भने त्यो टाइमतिरै हुन्छ नि, अब यो टाइमतिरै अब यो सिङ्गापुरको इन्डिपेन्डेन्सको पनि कुरा छ कि होइन। यो जुन चाहिँ यो माले उवाला छ नि, ब्रिटिस माले भनेर भन्छ नि, त्यो ब्रिटिस मालेमा चाहिँ के भयो भने त्यहाँको पहिला ब्रिटिसहरू थिए, उनीहरूलाई त्यहाँ जापानिज एम्पायरसँगको लडाइँले थकाए होइन। थकाइसकेपछि उनीहरू पनि त थाकिसकेका थिए नि त ब्रिटिसहरू, त्यो कति त्यो एक्सटेन्ड गर्ने उनीहरूको पनि त टाइम आइरहेको थियो। त्यसको उपज हो कि जस्तो लाग्छ क्या मलाई सिङ्गापुर चाहिँ होइन। त्यति बेला फेरि हामीहरूको गोर्खाहरू एकदम युज भएको हो, गोर्खा हामीहरू त्यो मले रिजनमै नै हो यो, मलेसिया या त सिङ्गापुरतिर त्यही हो नि त, अहिलेसम्म पनि त त्यसरी नै म्यानेज भइरहेछ नि त यो है। भनेपछि सिङ्गापुर चाहिँ के गर्यो भने यो मलेसियाको कुनै न कुनै ठुलो पोर्सन लिन नसके पनि सानो पोर्सनमा कन्सोलिडेट गरे हो कि जस्तो लाग्छ क्या त्यो एक्सनले हेर्दाखेरि, किनभने पछिसम्म त उसले नै यो लगभग गभर्न गरेर बस्यो नि त सेक्युरिटी सिस्टम। भनेपछि त्यो चाहिँ ब्रिटिस एम्पायर चाहिँ त्यो ठुलो ठाउँबाट श्रिङ्क भएर आएर सिङ्गापुर पुगे जस्तो लाग्यो क्या मलाई। I don't know होइन, त्यो त एक्सनले चाहिँ त्यो देखिन्छ है। अनि त्यही टाइममा के भयो, ऊ सुरु भयो अपरेसन गिलबटार भनेर, पाकिस्तान र उसको के अरे इन्डियाको यो सेकेन्ड राउन्ड हुन्छ कि यो कन्फ्रन्टेसन।
ओके, के हो त्यो भने? फर्स्ट राउन्ड कुन हो
फर्स्ट राउन्ड हाम्रो 1947को यो उसमा अक्टोबरतिर जस्तो लाग्छ होइन, यो काश्मीरको उस अपरेसन गुलमार्ग भनेको लगभग सिमिलर नेचर हो यो होइन।
त्यो भनेको?
त्यो रेबल ग्रुपलाई ब्याकटअप बाई आर्मी पहिला पनि त्यो गरेको थियो होइन, त्यसरी नै अहिले यो अगाडि छिर्यो कि। तर यो बेलामा आउँदा के बुझ्नु पऱ्यो भने हामीले यो पाकिस्तानसँग जब त्यो वार गर्छ नि, पाकिस्तानलाई त 1954तिर त उसलाई त्यो सियाटोमा लिएर आइसक्यो नि त। सियाटो भने उसको त यो नेटोको सर नै यता बनाएको हो। भनेपछि ऊ त यो युएसको एक्सिसमा गएर अब इन्डियासँग लडिरहेछ के। त्यति बेला फेरि इन्डियाको त कस्तो पोजिसन जस्तो लाग्छ भने है, त्यो 60sतिर हेर्ने हो भने आज पाकिस्तान हामीले त हाम्रो वेस्टतिर मात्रै देखिरहेको छौँ नि, तर इस्ट र वेस्ट दुवैतिर हो नि त पाकिस्तान। अनि इन्डियाको त लेफ्ट र राइट भयो क्या।
हो
त्यति बेलाको जियो पोलिटिक्सलाई विचार गरेर हेर्दा बङ्गलादेश भन्ने देश थिएन, पाकिस्तान थियो।
हो।
इन्डियाको लेफ्ट र राइटमा उसको एकदम त्यो वार परिराख्ने देश त्यहाँ बसिरहेछ। भनेपछि उसको पोजिसन के हुन्छ त, डिफेन्सिभ हुन्छ यो। त्यति बेला यो सबै ठाउँको पोजिसन हेऱ्यो भने कस्तो देखिन्छ भने अब चाइनासँग वार इन्डियाको, पाकिस्तानसँग वार होइन, दुवैतिर इन्डिया त्यो के अरे बङ्गलादेश भन्ने नभएपछि त उसको अर्को नेबर पनि भयो। अब त्यो सबै ठाउँमा हेर्ने हो भने युएसले त उसलाई लिइसकेको छ सियाटोमा, युएस इन्भल्भमेन्ट त्यहाँ छ भनेपछि उसको चारैतिर जुन खालको थ्रेट थियो, हामीहरूको बेलामा चाहिँ पोजिसन कस्तो थियो नि, हामीहरूकोमा युएसले आएर पनि फन्डिङ गरिरहेको थियो प्रोजेक्ट्सहरूमा होइन, रसियनहरू पनि थियो, चाइनिजहरू पनि थियो। भनेपछि त्यति बेलाको इन्डियन एडमिनिस्ट्रेसनलाई हामीहरूबाट पनि थ्रेट थियो कि उसलाई।
किन?
अब उसलाई थ्रेट भएको सबै मान्छे यहाँ आएर बसिसकेपछि के गर्नु त, चाइनिजहरू आएर पनि काम गरिरहेको थिए।
अब यो अमेरिकनहरूको त उनीहरूलाई त यो के अरे उसको यो न्युकको कुरामा त उनीहरूलाई त यो बनाउन नदिएर धेरैवटा मुभहरू त गरिसकेका थियो नि त, होइन? त्यो भएकोले हेर्दाखेरि चाहिँ इन्डियाको त्यति बेला पोजिसन चाहिँ हामीहरूबाट पनि थ्रेट थियो कि चाइनिज, अमेरिकन, अब रसियनको एउटा ऊ भइहाल्यो। अनि यो मलाका एरियामा नै अर्को कस्तो भएको छ भने त्यति बेला यो इन्डोनेसियामा कु अटेम्प्ट भएको छ कि यो। अब इन्डोनेसिया पनि पहिला त यो त डच कोलोनी हो, अनि डच पनि के गर्यो भने जापानिजहरूसँग लड्दा लड्दा थाकेको हो। अनि थाकिसकेपछि त्यति बेलाको ऊ सुकार्नो आए। सुकार्नोलाई हटाउनको लागि त्यति बेला फेरि मिलिटरी चलाएको छ कि एउटा फल्स फ्ल्याग अपरेसन जस्तो गर्यो होइन, त्यसको दोष चाहिँ सुकार्नोलाई दिएर पछि त्यहाँ त्यो कु भएको छ होइन। एउटा चाहिँ के अरे यो भिन्सेन्ट बेभिन्स भन्नेको जकार्ता मेथड भन्ने एउटा किताब छ क्या, त्यसमा हेऱ्यो भने त लगभग 1 मिलियन सिभिलियन्सहरू मरेको छ त्यति बेला है।
ओके।
यो चाहिँ तर त्यसको पछाडि फेरि के भन्छ नि उसले युएस इन्टेलिजेन्सको चाहिँ त्यसमा ठुलो रोल देखाएको छ कि के भइरहेछ भने त्यो हेर्दा त जुन चाहिँ त्यहाँ पावर भ्याक्युम भयो नि, ग्लोबल पावर भ्याक्युम भयो नि त त्यहाँ, त्यो सुपर पावरभन्दा तलपट्टिको त्यो जुन चाहिँ त्यो ठाउँमा त्यो यो के अरे डचहरू श्रिङ्क भइसकेपछि एक्सटर्नल पावरले त त्यहाँ भित्र आएर कब्जा गर्नै पर्ने भयो। अनि त्यो मुभ चाहिँ त्यति बेला देखिन्छ कि यो, किनभने यो युनिपोलर मुभमेन्ट भनेर त हामी सबैमा एउटै पावर छ नि त अब, तर त्यो पावर कहिले गयो भन्ने कुरा हो कि। अनि सुहार्तोलाई लिएर आयो, सुहार्तोलाई त यो झन्डै यो 98 जस्तो लाग्छ त्यति बेला त फेरि उसको रेजिम चेन्ज गराएको उनीहरूले नै गराइदिए, लिएर आइ पनि रहेछ, हटाइ पनि रहेछ, सद्दामलाई लिएर आयो, सद्दामलाई हटाए हुन्छ नि, गदाफीको पनि लगभग त्यही हो। भनेपछि एउटा सर्टेन टाइममा एउटा प्याटर्न के देखिन्छ भने सर्टेन टाइममा चाहिँ मिलिटरी युज गरेर मिलिटरी कु गर्यो होइन, मिलिटरी कु गर्दै गइसकेपछि त्यसको मेथडहरू चाहिँ पछि चेन्ज हुँदै गएको देखिन्छ यो उसमा एक्सपान्सनको क्रममा। अब यो भियतनाम वारको चाहिँ जुन चाहिँ ऊ हुन्छ नि यो सोसियल इम्प्याक्ट, त्यति बेला चाहिँ यो एन्टी वार मुभमेन्टमा देखिन थालिसकेको थियो।
हो,
यो मार्टिन लुथर किङ यिनीहरू छ नि
वुडस्टकमा पनि।
वुडस्टकमा, त्यो वुडस्टकको एउटा चाहिँ मलाई अचम्म लाग्यो हुन्छ नि, त्यो क्राउड हेऱ्यो भने तिनीहरूको के अरे अहिले पर्मानेन्ट रेजिडेन्स एड्रेस र अर्को भन्ने आउँछ नि के टेम्पोररी है, टेम्पोररी मेलिङ एड्रेस त यिनीहरूको यही रिजनमा होइन, यही ठाउँमा त आएर बसे नि उनीहरू लगभग यही रिजनमा है। अब मलाई के लाग्छ भने उनीहरूले के देखे त यसमा, यहाँ किन रमाए कि भनेपछि उसले जे चिज आफ्नो ल्यान्डमा नपाइरहेको थियो त्यो चिज यहाँ पाएपछि त ऊ रमायो नि होइन। भनेपछि यहाँ चाहिँ के रहेछ, उसले पाए त के भन्ने मलाई कस्तो लाग्छ भने I might be wrong होइन, उनीहरूले जसरी यो स्पिरिचुअलिटी प्र्याक्टिस भने खासै छैन जस्तो लाग्छ कि हामीहरूकोमा चाहिँ यो एउटा समथिङ डिफ्रेन्ट हुन्छ नि हाम्रो सिभिलाइजेसनमा, त्यो पनि हो, त्यो स्पिरिचुअलिटीको एउटा फ्याक्टर छ। अब कतिले बिलिभ गर्छ गर्दैन त्यो आफ्नो एउटा भयो होइन, तर त्यो सोसाइटीमा छ नि त, उनीहरूको त्यो सोसाइटीमा त छैन। भनेपछि यहाँ आएर त्यो भुलिँदै गइसकेपछि जब त्यो उसले यो एक्सटर्नल अर्को एउटा डाइमेन्सन खोल्छ नि त उसलाई, उनीहरूको त त्यति बेला के थियो भने त्यो पपुलेसन है कोरियन वारले भियतनाम वारले गएर हुन्छ नि त्यत्तिको त्यो सोसियल प्रेसर हुन्छ नि, घरमा पनि त्यस्तै ऊ छ होइन, बिजी लाइफ अमेरिकन ड्रिम भने हो नि त त्यो त। त्यो लाइफबाट यता आउँदाखेरि त्यो जुन चाहिँ चेन्ज देखेँ नि त्यसबाट त्यसको रिजल्ट चाहिँ यसमा के छ भने त्यो वुडस्टक सबै त्यो फेस्टिभल हुन्छ नि त्यसको थिमै के थियो भने पिस एन्ड लभ थियो कि। अनि त्यो मास हुन्छ नि लगभग 6 लाख थियो भनौँ न, त्यत्रो मास आएर त्यो त्यत्रो कन्सर्ट हुँदाखेरि not single crime committed होइन, त्यो पपुलेसनलाई ग्रो गर्न दिए भए आजको युएस त्यही युएस हुन्थ्यो, होइन? जुन ठाउँको चाहिँ यो certain part of the economy नै वार इन्डस्ट्रीले चलेको छ भने त्यहाँ सबै जनताहरू पिस एन्ड लभ भनेर बस्दै के हुन्थ्यो? आजको अमेरिका अमेरिकै हुँदैन थियो होला।
सो भयो के त यिनीहरू त हिप्पी भनेर कतिलाई त समाते
त्यो चाहिँ होइन, उसले मलाई चाहिँ के जस्तो लाग्छ भने त्यो चिजै उनीहरूको लागि थ्रेट भएर आयो कि जुन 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 चेन्ज, त्यो सोसियल चेन्ज हुन्छ नि, त्यो सोसाइटी उसलाई जस्तो चाहिने हो।
भित्रभित्रबाट
तर आजको रिजल्ट हामीले अस्ति कुरा गऱ्यौँ नि, होइन? आज हेर्दाखेरि त्यहाँ कतिवटा गन रिलेटेड भायोलेन्स हुन्छ, त्यो त we can't even think, होइन? तर त्यो सबै गन भायोलेन्समा के देखिन्छ भने कुनै पनि एउटा मान्छे बन्दुक बोकेर, होइन, कसैलाई हान्छ भने त्यो हेट्रेड भएर हान्ने हो नि त त्यो। अब उसले जस्तै भनौँ न, कसैले गएर हानेछ भने त्यो हेटको फ्याक्टरबाट हेर्ने हो भने उसले गर्दा त पब्लिकमा हानेछ भने त त्यो त पब्लिकसँगको हेट भयो क्या,
सोसाइटीसँग।
सोसाइटीसँगको होइन। अब त्यो पिस एन्ड लभ भन्ने सोसाइटी त्यस्तोमा इभल्भ भएर गएको छ क्या अहिले। अनि यो धेरै चिजले चाहिँ जस्तै अब त्यहाँ त फेरि यो गन राख्न पाउँछ र पाउँदैनकै फ्र्याक्चर छ नि एउटा। गन राख्न पाउँदैन भने पनि त्यहाँ इलेक्सन हार्न सक्छ।
हो।
अब त्यो डेलिकेट लाइनमा छ कि आजको एम्पायर चाहिँ। कि यो सबै चिज हामीले केसँग पनि याद गर्नुपर्छ भने पहिला पनि यस्तै सोसियल फ्र्याक्चर, यो सोसियल भनौँ न के भन्छ यो डिभिजनहरू धेरै भएकोले अरू एम्पायर पनि कोल्याप्स भएको हो, होइन? फाइनेन्सियली हेर्दा अहिले जुन उनीहरूको एसएनपीहरूमा देखिरहेछ, होइन, जुन तरिकाले उनीहरूको करेन्सीहरू अलिकति हामीहरूकोमा चाहिँ स्ट्रङ भए जस्तो देखिन्छ, किनभने इन्डियाले जुन मुभ गरेर मलाई चाहिँ यो मुभ जस्तो लागिरहेछ। जस्तै यो याद गरेको छ यसमा इन्डियन करेन्सी अलिकति डिभ्याल्यु भइरह,
त्यो त धेरै भइसक्यो नि।
त्यो डिभ्याल्यु गरेर मलाई के जस्तो लागिरहेछ भने उसले ट्यारिफ वारमा जित्नलाई उसले के गर्नु पऱ्यो भने उसको सामान युएस पठाउनलाई सस्तो हुनु पऱ्यो नि त। अनि त्यो आफ्नो सामान सस्तो गरेर उसले त्यो व्यापार कायम राखिराख्ने हो भने त्यसको लागि नै उसले कहिलेकाहीँ त्यो कम्पिटेटिभनेसको लागि नै हुन्छ नि करेन्सी आफैले डिभ्याल्यु गर्छ कि। मलाई यो ट्यारिफको अगेन्स्टमा उसले हुन्छ नि त्यो गरिसकेपछि अर्को एउटा मुभ चाहिँ के हुनसक्छ नि, जुन चाहिँ युएसबाट इम्पोर्ट भइरहेछ नि, युएसबाट इम्पोर्ट हुने चाहिँ सबै चिज फेरि उसको डोमेस्टिक मार्केटलाई त महँगो पर्न गयो नि।
हो।
यो इन्डाइरेक्ट गेम चलिरहेको कि यो, किनभने यो हामीहरूले यो सोसियल फ्र्याक्चर यो सबै हेर्दाखेरि पनि हुन्छ नि इकोनोमिक वार चाहिँ एकदम नेक्स्ट लेभल पुगिरहेको जस्तो लागिरहेछ कि अहिले।
हो, अहिलेको कन्फ्लिक्ट या कन्फ्रन्टेसन नै त्यसैको बेसिसमा त हो नि, इकोनोमिक वार, त्यो the shift of power, the shift of finances वेस्टबाट east, त्यही कुरामा त सबै चलिरहेछ अहिले।
त्यो मैले सुरुमै सरप्राइज गर्छु तिमीलाई भनेर राखिरहेको थिएँ है, यो सिफ्टको कुरा आइहाल्यो ठ्याक्कै।
के
ल यो हेर त, this is how we have evolved है।
वा, के हो यस्तो?
यो माइक्रोसफ्टको विन्डोजको सुरुको भर्जन हो। This is the floppy I was talking about.
वा, त्यस्तो फ्लपी
ल हेर, होइन हामी कति इभल्भ भइसक्यो कि
हो यो त अति ठुलो वाला फ्लपी डिस्क रहेछ नि त यो त साइज
यो त चेन्ज गरे गरे गर्नु पर्थ्यो कि
है। कति एमबी हुन्छ यो? कति साइज यसको लिएर
छैन होला, कति छ यार, त्यो त बिर्सी पनि सक्यो।
त्यो त 1.4 एमबीको हुन्थ्यो, 1.44 MB भनेर हुन्थ्यो। यसमा त अहिले त छैन, यसमा ल्याएको छैन क्यापेसिटी चाहिँ।
600 700 ऊ मात्रै होला यो त,
बाइट्स
किनभने त्यो कन्सटेन्टली चेन्ज गर्नु पर्थ्यो क्या
यो के को लागि रे? यो के को लागि रे?
विन्डोज, यो माउस इन्स्टल गर्नलाई मात्रै।
ए ओके, एउटा भनेको चाहिँ ड्राइभर, इच is driver
अनि यो पहिला 1 राख भन्छ, अनि 2 राख भन्छ, 3 राख भन्छ।
विन्डोज इन्स्टल गर्ने बेलामा।
विन्डोजको पनि माउस के
ए ओके, माउस मात्र हो र होइन, सबै चिज छ जस्तो। माइक्रोसफ्ट माउस त यो भयो।
हेर नि, माउस माउसैको हो कि यो।
ए पेन्ट ब्रस पनि रहेछ यहाँ त। ल ए यहाँ यति धेरै छ, अझ छ यहाँभित्र।
यस्तो आउँथ्यो ए माउस मेन्यु।
कहिलेको हो यो?
मैले यो पार्ट नम्बर यो धेरै म सानो हुँदाखेरिको हो यो, होइन?
अँ
तर यसको पार्ट नम्बर राखेर खोज्दाखेरि पनि पाइने के।
ए, यो त खै जाँदैन त यो त।
होइन, अस्ति तिमीले भने चाहिँ ऊ भयो होइन।
ए, यहाँतिर रहेछ।
अब यस्तो भइसक्यो कि हाम्रो इभोल्युसन।
र नोस्टाल्जिक भयो फ्लपी डिस्क, तर यो अति फ्लिम्जी रहेछ यो चाहिँ। पछि पछिको त्यो 1 4 MB वाला त
होइन, यत्रो ठुलो बक्स जस्तो हुन्थ्यो होइन, अनि त्यो बक्समा स्ट्याक बनाएर राख्नुपर्ने हुन्थ्यो।
ए
अनि गेम खेल्नलाई नै त्यो के अरे एउटा चाहिँ यस्तै फ्लपीमा म्याजिक की भन्ने पाउँथ्यो है।
अँ
अनि त्यो म्याजिक की भन्ने टक्क लाएर राख्थ्यो होइन।
अँ
अनि त्यसपछि त्यो इन्स्टल भइसकेपछि अनि त्यसपछि बल्ल त्यसपछि गेम स्ल्यास त्यो डस भन्ने आउँछ, डसमा गेम भनेर गरेपछि आइपुग्ने भयो क्या।
अँ ए, कस्तो गेम हुन्थ्यो र त्यतिखेर?
डिगर भन्ने हुन्थ्यो होइन, त्यो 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 एउटा एउटा के 2D हुन्छ नि, त्यो यस्तो भूत जस्तो टुटी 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 खाने हुने होइन।
टेट्रिस टाइपको हो क्या?
अनि अर्को चाहिँ के हो,
टेट्रिस टाइपको, स्नेक टाइपको हो क्या?
त्यो त धेरै पछि आएको हुन्थ्यो।
ए, टेट्रिस पनि पछि।
त्यो त भनौँ न प्याकम्यान भन्ने थियो होइन, प्याकम्यान भन्ने क्वाक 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 गरेर नि त्यो त्यही भयो
पिङ पङ हो क्या? पिङ पङ, प्याकम्यान त अँ प्याकम्यान त लेजेन्डरी हो, मैले खेल्थेँ, टाइम पास गेम हो त्यो।
प्याकम्यान। तिनीहरू त्यसरी we have evolve के यो। अब अहिले यो कुरा गर्दाखेरि कसरी हाम्रो यो सबै कुरा गरेर चाहिँ इभोल्युसन कसरी भयो त भन्ने कुरा हो नि त। How we evolve from यो मल्टिपोलर के बाइपोलर टु युनिपोलर मोमेन्ट होइन। त्यो भएकोले चाहिँ अब यो सबै चिज यो हेर्दै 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 जाँदा हुन्छ नि, कति त्यो रिजेम्बल गर्न थालिसक्यो कि। अनि कतिवटा उनीहरूले गरेको कामले आज क्वेसन गर्ने ठाउँ भएको छ कि ए तिमीहरूले पहिला यसो गर्दा चाहिँ हुने, अहिले यसो गर्दा चाहिँ नहुने। अब युक्रेनको केस त्यही भएको क्युबासँग
हो, ठ्याक्कै ठ्याक्कै
होइन, उसकोमा लगेर राख्दा चाहिँ नहुने होइन।
ठ्याक्कै क्युबन मिसाइल क्राइसिस।
अब जुपिटर सिस्टम लगेर उता राख्दा चाहिँ हुने, उसले लगेर क्युबामा राख्न नहुने। अब फेरि यो त्यति बेला टर्कीमा लगेर राख्यो हो नि त। टर्की भने त त्यति बेला त उसको बोर्डर हो, रसियाको बोर्डर भयो।
हो।
अब ग्रिस पनि त्यही हो लगभग, उसको यो जुन चाहिँ वर्सा प्याक्टको अन्तर्गतमा बसेको छ उसकै छेउमा ल्याएर राखे, अनि उसले पनि उता लगेर राखे। अब उता जस्तै भनौँ न आजको दिनमा मेक्सिकन आर्मीलाई युएससँग वार गराउनलाई त्यहाँको सिटिजन रिक्रुट गर्दै एकदम स्ट्रङ आर्मी बनाइदिए भए के हुन्थ्यो? मान्थ्यो होला? मान्दैन थियो लगभग। अब त्यो भएपछि अब त्यो युक्रेनको पनि कुरा लगभग त्यस्तै हो है।
अहिलेको केसमा पनि अघि हामीले थोरै कुरा गरेर आएको थियो नि द्याट युएसको ब्याकयार्डमा चाइना छिर्नु, चाइनाको ब्याकयार्डमा युएस छिर्नु, जसरी अब अहिले भेनेजुएलाको कुरा आइरहेको छ होइन, अब त्यो अट्याक गरि नै हाल्ला कि जस्तो कुराहरू देखिन्छ सिनेरियो यसो हेर्दाखेरि। त्यसै गरिकन नेपाल त्यहाँतिर चाइनाको प्रोजेक्ट गएको, त्यसै गरी नेपाल र नेपाल लगायत यो एरियामा पनि युएसको इन्फ्लुएन्स उनीहरूले खोजिरहेको, यो कस्तो कोइन्साइड हुन्छ। अनि अल्सो भेनेजुएलाको केसमा पनि त्यो नेसनलाइज ओइलहरू नेसनलाइज गर्यो भनेर यो सबै इस्युज आएको, काइन्ड अफ लाइक what क्युबाको बेलामा थियो, सेम थियो कुरा,
यो जस्तै
इन्डस्ट्रीहरू नेसनलाइज गर्यो भनेर।
त्यहाँ मैले यो सिमिलर प्याटर्न छ नि एउटा टाइममा गएर संसारको सबै ठाउँ धेरैवटा देशमा देखेँ कि मैले। होइन, जस्तै उसमा भनौँ न इरानमा मोहम्मद मोसादेकले पनि त्यही गरेको हो, सिरियामा पनि भइरहेको त्यही हो होइन। त्यो चाहिँ मलाई यो सबैको कज फेरि एउटै के देखिरहेको छु भने त्यो देशहरूलाई चाहिँ कुनै न कुनै समयमा एम्पायरले एक्सप्लोइट गरिरहेको थियो कि। त्यो एक्सप्लोइट गरेरलाई त्यति बेला अब त्यो मिलिटरी डिक्टेटरसिप जुन चाहिँ लिएर आए होइन, त्यो मिलिटरी डिक्टेटरसिपबाट उसले पाउने त अलि नेसनलिस्टहरू नै हुन्छ नि त।
हो।
अब त्यो नेसनलिस्ट फोर्सेसहरूले नै त्यो उसँग फाइट गरेर हुन्छ नि, त्यो डिक्टेटरसँग फाइट गरेर हुन्छ नि। हो त्यो नेसनलिस्टहरू आइरहेछ कि त्यति बेला सबै ठाउँ। अनि त्यो नेसनलिस्ट आउने साथ उसले त्यो सबै नेसनलाइजेसनमा गयो। इजिप्टमा पनि सुएज कनाल त्यही भयो।
हो, ठ्याक्कै त्यही भएको।
यो चाहिँ त्यो कारणले हो कि त्यति बेलाको यो जियो पोलिटिकल डाइनामिक्स हुन्छ नि, अलि नेसनलिस्ट आइसकेपछि त्यो नेसनलिस्टलाई फेरि सिद्ध्याउन सिरिज अफ संसारमा धेरैवटा मिलिटरी कुहरू भएको छ, त्यहीँभित्र नै फ्र्याक्चर लिएर आएर त्यसपछि यो रेजिम चेन्जहरू भयो कि। लगभग उसमा ल्याटिन अमेरिका लगभग त्यही हो, मिडल इस्ट त्यही हो होइन। अब यता पनि भनौँ न इन्डोनेसिया पनि त्यही हो, लगभग त्यही त्यही ऊ देखिन्छ। अब 1966तिर पुग्यो है। 1966मा कस्तो भएको छ भने यो सुरु सुरुमै तास्केन्तमा इन्डियन र पाकिस्तानीहरूको अग्रिमेन्ट हुन्छ। 10th जनवरीमा भयो। 11thमा Lal Bahadur Shastri founded in Tashkent है। अस्ति हामीले यो किताबको कुरा गरेको थियो नि।
हो।
भनेपछि त्यहाँ के देखियो भने पाकिस्तान जब एउटा सियाटो देश थियो भने यो इन्फ्लुएन्समा गइरहेको थियो नि त, त्यति बेला पनि त यो उसको के अरे आयुब खान जस्तो लाग्छ मलाई है, ऊ भएको बेलामा हो यो। ऊ पनि फेरि मिलिटरी ब्याकग्राउन्डकै हो के, आर्मीबाटै आएको।
एकछिन है, यो अस्ति भर्खरै इरफान खानको मरेको भन्ने कुरा आइरहेको थियो, त्यो होक्स थियो कि इमरान खान, इमरान खान त्यो होक्स हो कि के हो कि त्यो भेरिफाएबल न्युजै आएन त्यसपछि, त्यो स्पेकुलेसन आयो अनि त्यसपछि त्यसको कङ्क्रिट न्युज केही पनि छैन।
इमरान खान, इरफान होइन, केही आएकै छैन। त्यत्रो मार्केट तातिसकेपछि
क्लियर देखाइदिनु पर्ने।
ल्याएर देखाइदियो हुन्थ्यो नि त। यो अब त्यही भने अहिलेको यो सिरियसनेस छ नि, यो जब उनीहरूले यो एम्पायर एक्सपेन्सनको काम सुरु गर्दा जस्तो सिरियस भएको छ सिचुएसन होइन, त्यति बेला पनि धेरै यस्तो भएको नि त। जस्तै भनौँ लालबहादुर शास्त्री भने इन्डियाको प्राइम मिनिस्टर तास्केन्तमा एकदम उसलाई स्विट्स खान मन लाग्छ, हामीले स्विट्स पठाइदिउँ भनेर भन्नेपछि कति सिरियस थियो होला क्या त्यो। होइन, अहिले पनि सिमिलर सिमिलर टाइममा हो नि त। अहिले चाहिँ के भने त्यो ग्रिपबाट फुस्किन लागेको हो कि होइन, त्यो ओन्ली रिजन त त्यो हुनसक्छ नि त। ग्रिपबाट बाहिर जान खोज्यो भने त्यसपछि त ग्रिपमा त लिएर आउनु पऱ्यो, त्यो प्र्याक्टिस भइरहेको कि जस्तो पनि छ है। अझ त्यही बेला अब लालबहादुर शास्त्री ठ्याक्क जाने साथ इन्दिरा गान्धीको टाइममा जब इन्दिरा गान्धी आउने साथै के भयो, यो होमी भाभालाई मारे स्विस आल्पमा। त्यति बेला हाम्रो अमृत साइन्स क्याम्पसको सर हुन्छ नि अमृत सर, उहाँ पनि त्यही उसमा हुनुहुन्थ्यो कि प्लेनमा। अनि उहाँ पनि फेरि साइन्टिस्टै हो है, दुईजना साइन्टिस्ट अब सँगै पर्नु भएको छ उहाँहरू है। अब त्यो टाइमतिर कस्तो छ भने यो युएसको इकोनोमी हुन्छ नि पनि अलिकति प्रब्लममा देखेकोले त्यति बेला यो फ्रेन्चहरूले त्यहाँ राखेको गोल्ड हुन्छ नि फिर्ता लिनलाई ऊ पठाएको छ कि।
लिन खोजिरहेको थियो हो।
भनेपछि त्यो जुन चाहिँ पावर छ त्यति बेला आएर बसेको हेर्दा कस्तो देख्छ भने उसको यो अरू देशहरूलाई पनि कन्टेन गर्नुपर्ने छ उसले, भित्र आफ्नै पनि त्यो सोसियल अनरेस्टहरू छ, त्यो मुभमेन्टहरू भइरहेछ होइन। त्यति बेला इकोनोमिकली पनि फेरि उनीहरू विक पर्न थाल्छ, किनभने उनीहरूले त यो ब्रेटन वुड्स अग्रिमेन्टदेखि 1:35को रेसियोले राखेको थियो।
हो।
अब त्यो हेर्दा के जस्तो लाग्छ भने सबैले युएस डलर चलाउने हो भने त्यो मार्केटमा एउटा त्यो सप्लाई र डिमान्डको हिसाबले गर्दाखेरि पनि अब सप्लाई बढी चाहिने भनेपछि यो बढी गरिदियो भने रेट तलमाथि जान्छ फेरि। अब सर्टेज गरेर गऱ्यौँ भने त्यसको फेरि अभाइलेबिलिटीको हिसाबले गर्दा डिमान्ड बढी भइसकेपछि त्यसको रेट बढी फ्लक्चुएट गर्छ। अनि त्यो माथि गइसकेपछि के भयो भने त्यो चाहिने अमाउन्टमा पठाउन सकेन भने, ब्यालेन्समा पठाउन सकेन भने त उसको डलर त झन् स्ट्रङ भइसकेपछि उसको एक्सपोर्टमा पनि फेरि यो अघि हामीले इन्डियाको कुरा गरेको थियो नि, त्यही रेसियोमा आइपुग्छ कि उनीहरू। भनेपछि उनीहरूको त्यो इकोनोमिक कन्डिसनले हेर्दाखेरि पनि कस्तो देखिन्छ भने उनीहरू त्यो caught between devil and the deep blue sea भन्छ नि, यो गर्दा पनि अप्ठ्यारो, त्यो गर्दा पनि अप्ठ्यारो। किनभने त्यो त सबै फेरि यो हुन त उनीहरूले पछि आएर यसलाई त चेन्ज गर्छ उनीहरूले, 1:2 यो स्मिथसोनियनमा जस्तो लाग्छ 1:38 पुऱ्याउने उनीहरूले 38 पोइन्ट समथिङ।
त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने उनीहरूको जुन चाहिँ एम्पायर एक्सपेन्सनको कामहरू भइरहेछ होइन, त्यो चाहिँ मल्टिलेयर इङ्गेजमेन्टमा गइरहेको थियो कि उनीहरूको इकोनोमिकली पनि उनीहरूको, जस्तै अहिले हामीहरू यो कन्सोलिडेटेड भएको भने त इकोनोमिकली पनि छ नि त, यो पनि नेक्सस कसरी बन्यो भन्ने कुरा त बुझ्नु पऱ्यो नि, किनभने त्यो श्रिङ्क हुँदाखेरि त्यो जुन नेक्सस गएको छ नि त्यो पनि श्रिङ्क हुन्छ क्या। हामीले सबै एम्पायरहरू आएको गएको आएको गएको त रिपिटेडली वर्ल्डको हिस्ट्रीले देखिसकेका छ नि त होइन।
हो,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो हुँदैन भन्न चाहिँ सकिँदैन, भयो भने चाहिँ यो यो ठाउँमा हुन्छ नि इफेक्ट पर्नेवाला छ कि। अनि त्यसले गर्दा चाहिँ भोलि भन्नु होला नहोला होइन, भोलिलाई के गरी एकैछिन यसो सोचेर ल डलर गयो अरे ल
भ्याल्यु नै हरायो अल अफ सडन।
होइन, एकदम डिभ्याल्यु भयो अरे ल, अमेरिका वेन्ट भनौँ न, त्यो हुनलाई अमेरिका आफै हुन्छ नि इन्स्टेबल भयो अरे होइन, भित्रै उनीहरूको धेरै खटपट परेर अब कुनै समथिङ ह्यापन रे भनेपछि यो हामीहरूको यो ट्रेडदेखि लिएर सबै चिज त्यसको के हुन्छ त कन्सिक्वेन्सेस, यसो विचार गरेर हेर्दा त्यसको चाहिँ एकदम डरलाग्दो लाग्छ कि मलाई। किनभने यो जब 1991 92मा म उहाँ पुगेँ, के अरे युक्रेन पुगेँ होइन, तर जाँदाखेरि त हामी त्यो सोभियत युनियन भएर यो रसिया भएर गएको हो है। त्यति बेलाको त्यो जुन इकोनोमिक कन्डिसन हुन्छ नि, यस्तो डरलाग्दो भयो कि मान्छेहरू त्यो लाइनमा बसेर त्यो मान्छेको फुड सर्टेज भन्दाखेरि पनि मान्छेसँग पैसाको भ्याल्यु छैन कि, हेर्दा चाहिँ पौरोटीको लागि मान्छे लाइनमा बसेर देखिन्छ होइन। अब कस्तो छ भने पहिला हामी जाँदाखेरि 100-150 पर्ने त्यो पाउरोटीहरू पछि 3000 4000 पनि पुगेको छ क्या
कुन कति पिरियडको टाइम छ
विदिन 2 इयर्स।
ए
अब म जाँदा 120 जस्तो थियो, ए 120 140 जस्तो थियो एक्सचेन्ज रेट होइन। म पछि त्यहाँबाट आउँदाखेरि 1,40,000 जस्तो पुगेको थियो कि।
सप्लाई लो भएर कि इन्फ्लेसन बढ्यो, हाइपर इन्फ्लेसन भएर?
ऊ भयो यो हाइपर इन्फ्लेसन, उनीहरू क्रासै भयो क्या। त्यो त के भयो भने भोलि गएर डलर डिभ्याल्यु भयो भने के गर्ने? हामीले त यो अर्को सिस्टममा माइग्रेट नगरेसम्म, जस्तै अब अहिले विन्डोज चलाइरहेको छ भने अर्को विन्डोजमा माइग्रेट नगरेसम्म, अर्को आइओएसमा माइग्रेट नगरेसम्म त त्यो चल्नेवाला छैन नि त। त्यो सकेसम्म त्यो हामी कति छिटो माइग्रेट गर्छौँ त्यति छिटो चाहिँ फेरि प्रोग्रेसिभ त्यो स्टेबिलितिर जान्छौँ, स्टेबिलिटी हुन्छ त्यसपछि। नभए त हामी त त्यो फेरि त्यो भ्याक्युम अवस्थामै हुनसक्छ कि के यो चेन्ज आउने हो भने। तर जहाँसम्म लाग्छ यो वर्ल्ड हिस्ट्री सबै हेर्दाखेरि चाहिँ एभ्री टाइम यो आएको छ। अनि 66तिर नै यता फेरि चाइनामा यो माओजेडुङको यो कल्चरल रेभोल्युसनहरू चलिरहेको हुन्छ है। अनि यो डाइनामिक्स भइराख्दाखेरि होइन, फ्रान्समा चार्ल्स डिगोलले यो उसबाट नेटोबाट विथड्र गर्छ कि फेरि।
किन?
उसको त्यही इन्ट्रेस्टिङ एउटा स्टेटमेन्ट छ कि उसले के भन्छ नि, Europe should be ruled by Europeans भनेर भन्छ क्या। उसले के देखिरहेछ कि त्यहाँ युरोपियनभन्दा बाहिर अरू कसैले प्ले गरेर देखेपछि न उसले त्यो भने हो। यो चाहिँ फेरि केलाई यो सपोर्ट गर्छ भने जुन चाहिँ यो अपरेसन ग्ल्याडियो भन्ने कुरा गरेँ नि, अपरेसन ग्ल्याडियोको फेरि काम यही हो कि त्यहाँको यो सबै जस्तै फ्रेन्च इलेक्सन यो 1945 45 46 जस्तो लाग्छ है, त्यति बेला यो फ्रान्समा त्यहाँ इलेक्सन हुँदाखेरि कम्युनिस्टले जिते, त्यसपछि फेरि अलिकति डेमोक्रेटिक धारको आइपुगे होइन। तर त्यो कम्युनिस्टले जितिसकेपछिको त्यो कामहरू हेऱ्यो भने चाहिँ लगभग त्यही अपरेसन ग्ल्याडियोकै देखिन्छ कि त्यहाँ। उनीहरूको त त्यति बेलाको यो वर्ल्ड पोलिटिक्समा के भयो भने अगेन्स्ट कम्युनिस्ट भनेपछि त यताबाट यो वारसँगै लडेको अर्को पावर हो नि त होइन, जो चाहिँ पहिला बर्लिन पुग्यो। अब यहाँ के भयो भने त उनीहरूले त यो एउटा प्लान गरेर आफ्नो डोमिनेसन त लिएर आइसकेको थियो। युरोप वाज जस्तै यो मार्सल प्लानको अन्तर्गत थियो होइन, नेटो बनिरहेको थियो, उसको त्यो अलायन्स बनिरहेको थियो, त्योसँग कन्टिन्यू गरेर आयो नि त यो त सबै। अनि त्यो देख्दाखेरि चाहिँ अब त्यो सर्टेन पोलिसीहरू हुन्छ नि, त्यो देखेपछि चार्ल्स डिगोलले चाहिँ त्यो बनाए जस्तो लाग्छ कि मलाई। तर पछि गएर यो ऊ निकोलस सार्कोजीले 2009मा लिएर गएको हो नि त। सार्कोजीको ब्याकग्राउन्ड हेऱ्यो भने फेरि ऊ एकदम प्रो युएस छ क्या। एक मलाई अमेरिकाको सबै मनपर्छ भन्छ कि उसले आफैले। त्यो त्यहाँभित्र पनि त्यो पोलिटिकल त्यो स्पियरमा त्यो आइडियोलोजी चेन्ज भएको देखिन्छ क्या। किनभने NATO is part of US होइन। आज भनौँ न, जस्तै आजको कन्टेक्स्टमा लिएर आउँ न यसलाई होइन, यदि युक्रेन वारबाट युएसले पुल आउट गर्यो भने के हुन्छ?
युक्रेन सकिन्छ।
होइन, त्यो भने के त, त्यो भनेको त के भने युएस भएसम्म नेटो हुने भयो यो।
बेसिकली त्यही हो।
बेसिकली त्यही हो। भनेपछि त्यो एउटा फ्रन्ट मात्रै नै हो यो होइन। तर त्यो अवस्थासम्म त एकैचोटि भएको होइन नि त। त्यहाँ पनि त सर्टेन यो पोलिटिकल आइडियोलोजीलाई चेन्ज गरेर लिएर गएर, जस्तै भनौँ न साना मारिन उसको फिनल्यान्डको होइन, फिनल्यान्ड के अरे यो नन अलायन्ट उसमा थियो होइन। उसलाई लास्टमा के अरे उसमा लग्यो, के अरे नेटोमा लग्यो। त्यसको 2-3 दिनपछि रिजाइन गर्यो अनि टोनी ब्लेयर इन्स्टिट्युटमा गएर काम गरेको मान्छे हो होइन। माया सान्डु भयो अहिलेको। यो कस्तो देखिन्छ भने उनीहरूले यो स्लोली युरोपको पोलिटिकल सिस्टमभित्र पनि उनीहरूले कन्ट्रोल बनाउँदै लिएर गयो कि। त्यो त एउटा मेकानिजमबाट गएको हुन्छ, त्यो त उनीहरूको अपरेट गरेर नै त्यहाँ पुऱ्याएको हो। स्ट्राटेजिक भिक्ट्री हुँदै उनीहरूको त्यसरी गरेको देखिन्छ। तर त्यो चाहिँ त्यो लेभलसम्म पुग्न त्यसको ब्याकग्राउन्ड भने चाहिँ यिनीहरू नै भयो क्या यो। अनि त्यही इयर अब 66मा चाहिँ यो भियतनाममा लगभग 4 लाख मोबिलाइज गर्ने भयो यिनीहरूले। अब यता के भइरहेछ, उनीहरूको यो ठुलो यहाँ आफ्नो देशभित्र नै उनीहरूको त्यत्रो एन्टी वार प्रोटेस्ट चलिरहेछ। अब त्यसलाई पोलिटिकली म्यानेज गर्ने कि यता रसियालाई कन्टेन गर्ने भयो उनीहरूलाई। त्यो त्यति बेलाको युएसको पोलिटिक्समा हेर्ने हो भने त्यति बेलाको डिसिजन मेकरले के गर्ने होला? त्यो पनि कस्तो भएको छ भने पहिला त यो हुनुभन्दा अगाडि त फेरि यता जेएफके असासिनेट भएको
हो।
होइन। त्यसपछि यो 65 पछिको कुरा हो, 66मा आइसकेपछि त्यो एउटा भयो। अब यिनीहरूको यो के पनि देखिन्छ भने यो जति पनि यो फ्रेन्चहरू, यो ब्रिटिस कोलोनीहरू छ नि, त्यो चाहिँ फेरि ऱ्यापिडली त्यो डिक्लाइन भइरहेछ कि उनीहरू उनीहरूको यो जो हातबाट यो बोत्सवानाहरू तिनीहरू त्यति बेलाहरू उनीहरूले इन्डिपेन्डेन्स पाए है। अनि 1967तिर आउँदाखेरि चाहिँ फेरि सुरु नै यो 6 डे वारबाट भएको छ एकदमै। त्यो भने राउन्ड 3 भयो क्या उनीहरूको।
60 Arab Israel war.
अब योभन्दा अगाडि के भइरहेछ भने 67सम्म आउँदाखेरि उनीहरूको न्युक्लियर केपेबिलिटी कति भयो त भन्ने कुरा आउँछ। उनीहरूले त यो 50sमा यो सुएज क्यानालको क्राइसिस पछि नै उनीहरूको त त्यो सबै चिज यो के अरे चाहिने स्रोत साधनहरू त जम्मा गर्न थालिसकेका थिए होइन। त्यही यो के अरे यो उसमा डिमोनामा यस्तो यस्तो भेट्यो भन्ने पनि थियो होइन। त्यो भएकोले हो कि जस्तो लाग्छ। फेरि त्यो डेभलपमेन्ट कम्प्लिट भयो भने त छिमेकीलाई सबैभन्दा ठुलो थ्रेट भइसकेपछि त्यति बेला यो वार ट्रिगर भयो हुन पनि सकिन्छ क्या। यो छिमेकीलाई अब के गर्ने त यो? उसले चाहिँ आफू त्यहाँ सस्टेन गरेर बस्नलाई नै उसलाई चाहिँ न्युक चाहियो होइन। तर उसले त्यो न्युक यो अचिभ गर्न लागिसकेपछि त्यसलाई रोक्न त त्यसपछि नेबर त खोज्छ होला नि त। भनेपछि त्यसपछि यो घरिघरि वार भइरहेको चाहिँ त्यही देखिन्छ कि जस्तै अब पछि गएर फेरि फोर्थ राउन्ड भने यम किपुर वार भयो, त्यति बेला चाहिँ फेरि यो डाइनामिक्सहरू अलिकति बिस्तारै चेन्ज हुन्छ है।
मोस्ट अफ these यो जुन वार या मिडल इस्टमा अनरेस्टहरू भएको, त्यो चाहिँ मोस्टली सक्छौँ इजरायल न्युक्लियर नहोस् भनेर
उनीहरूको डिफेन्सिभमै होइन, सबै एउटैमा चाहिँ छैन, किनभने यो फर्स्ट दुईवटा वार त कस्तो भयो भने यो एउटा त उनीहरू आउने साथै उनीहरूलाई रोक्ने काम भयो होइन।
या बनाउला भनेर।
त्यो त्यति बेला त यो अरब स्टेटहरूले त रोक्न खोजे हो नि त 48मा होइन। त्यसपछिको यो जुन चाहिँ यो सेकेन्ड राउन्ड ऊ छ त्यो त सुएज कनालमा उनीहरूको कन्फ्रन्टेसन भयो अरबसँग। अब सुएज कनालको कन्फ्रन्टेसन भनेर त के भने यता त यो नेसनलाइजेसनमा गयो सुएज कनाल।
हो।
नेसनलाइजेसनमा गइसकेपछि त्यहाँ दुइटा त पहिला फ्रेन्च र ब्रिटिस थिए। फ्रेन्च र ब्रिटिस त्यति बेला कस्तो थियो भने उनीहरू त यो डिक्लाइन अफ एम्पायरमा थियो नि त। भनेपछि उसलाई त त्यहाँ लड्नलाई आफू सेकेन्ड वर्ल्ड वार लडेर थाकेको, ऊ गएर फेरि यता यो अरबीहरूसँग त लड्न सक्दैन। भनेपछि त्यति बेला सुरु गरेको नै उनीहरूले नि त्यति बेलाको यो कमान्डर एरियल शरोन थियो जस्तो लाग्छ मलाई, त्यो सुरुमा प्याराट्रुपरहरू ल्यान्ड गर्ने बेलामा है। अनि त्यसपछि यो सिक्स डे वार भनेर चाहिँ कस्तो देखिन्छ भने यतापट्टि यो अर्को डाइनामिक्स छ नि, यो न्युकतिर अगाडि गइरहेको त्यो कुरा त हामीले फेरि त्यही अनुसार यो पावर प्लेमा त त्यसलाई एउटा फ्याक्टर राख्नु पऱ्यो नि त। उसले न्युक बनाइरहेको छ, अब चुप लाएर बस्ने त भोलि यो बनाइहाल्यो भने के गर्ने भने त्यसलाई रोक्न पनि हुनसक्छ जस्तो लाग्छ है। अनि लगभग त्यही त्यही टाइमतिर फेरि यता यो एसियन रिजनमा आसियान बनेको छ कि। अब आसियान बन्दाखेरि चाहिँ यो ब्याङ्कक डिक्लेरेसन भएको थियो होइन। अब यसमा हेर्ने हो भने इन्डोनेसियामा सुहार्तो ल्याइसकेका छ उनीहरूले। अनि मलेसिया भनेर त के भयो, यो पहिला एङ्ग्लो डचको ट्रिटी छ उनीहरूको गरेर, अनि त्यसपछि इस्ट इन्डिया कम्पनीको एउटा फ्याक्टर भयो, त्यसपछि जापानिजहरूको छ टाइम होइन। जापानिजहरूलाई यो लखटिसकेपछि फेरि ब्रिटिसहरूको त्यो सिङ्गापुर बनेको बेलाको यो फेरि अर्को डाइनामिक्स बाँकी छ है। तर त्यहाँ कस्तो देखिन्छ भने यता त्यही त्यही टाइममा नै यो फिलिपिन्समा पनि ऊ लिएर आयो नि त, मार्कोस लिएर आएको छ। भनेपछि आसियान जब त्यति बेला बन्यो नि त्यो चाहिँ चाइनालाई त्यहाँनिर कन्टेन गर्नलाई बनायो क्या। त्यो सबै यो इकोनोमिक फ्रन्ट हुन्छ नि, त्यो एउटा त उसले त्यसलाई युनाइट, किन सबै ठाउँमा एकै त्यो आफ्नो त्यो चेन्जहरू भइसकेपछि यो ठ्याक्क बन्ने इन्भाइरोमेन्ट बन्यो क्या यो। यदि त्यो पहिलाकै भएको भए यो बन्थ्यो कि बन्दैन थियो जस्तो पनि लाग्छ कि मलाई है। अनि यो सबैले यो जुन चाहिँ यो सिक्स डे वार भयो नि, सिक्स डे वार भइसकेपछि चाहिँ त्यहाँको के भयो भने यो दुई तिनवटा ठाउँ त इजरायलले लिए नि त, जस्तै सनाई पेनिन्सुला कि यो सनाई उसमा यो गोलान हाइट्सहरू लिए होइन। यो गोलान हाइट्सहरू लिइसकेपछि यिनीहरूको खार्तुम रेजोल्युसन भनेर गराएको छ कि उनीहरूले। त्यो खार्तुम रेजोल्युसनमा चाहिँ उनीहरूले यो उसको no peace, no recognition, no नेगोसिएसनै भनेर भनेको छ उनीहरूले। भनेपछि उनीहरू त त्यो त्यति बेलाको जुन चाहिँ अरब लिडर्सहरू थिए त्यसलाई त यो उनीहरूको यो इजरायलीहरूको एक्जिस्टेन्स त त्यहाँ मन परिरहेको थिएन।
हो।
त्यसलाई रिभोल्ट, त्यसलाई त के अरे भनौँ रिट्यालिएट गर्ने हिसाबले नै पछि यो त्यति बेला 67मा आएर उनीहरूले पिएलओ खोले है। पिएलओमा यासिर अराफात यो उनीहरू त हो पिएलओको पहिला।
सो जस्तो कि अर्को कुराहरू भनेको चाहिँ मिडल इस्टमा प्राय कन्ट्रिजहरूमा अमेरिकन बेसिस छ अहिले, या डिप्लोमेटिकली त्यहाँ वेस्टसँग अलाइन गर्छन् होइन। त्यो कसरी भयो त? किनभने it seems like if त्यो हुने हो भने त इजरायलसँग पहिला प्रब्लम नहुनु पर्ने र त्यतिखेर प्रब्लम थियो भनेपछि कसरी यो सबै कुराहरू मिल्दै गयो?
त्यहाँ पनि कसरी गएको छ भने यो यम किपुर वार हुन्छ नि, यम किपुर वारको अगाडिको डाइनामिक्स हेर्दा मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ क्या। त्यो चाहिँ कहाँबाट सुरु हुन्छ नि, पहिला यता इजिप्टबाट सुरु हुन्छ है। अब यो उसमा चाहिँ छ नि, यो जुन चाहिँ यो सिक्स डे वार छ होइन, सिक्स डे वारमा एउटा इन्ट्रेस्टिङ कुरा भएको छ क्या। सिक्स डे वार हो, यो सिक्स डे वारमै त्यहाँको इजरायली नेभीले इन्डियन ए सरी उसलाई के अरे
ठिक छ। ओके,
युएस सिपलाई अट्याक गरेको छ क्या।
कसलाई कसलाई कसले?
इजरायलीले युएस सिपलाई अट्याक गरेको छ कि यो 1967मा यो सिक्स डे वार हुँदाखेरि है।
अँ, कहिले हो? ओके, ए अँ,
अनि पछि उसले चाहिँ के भन्छ, ए हामीले झुकेर हान्यो भनेर भन्थ्यो कि इजरायलीले है।
उनीहरू चाहिँ युएस चाहिँ के गर्न गएको, त्यहाँ चाहिँ त्यो वारमा चाहिँ इन्टरभिन गर्न गएको थियो कि रोक्न खोजेको। भनेपछि उसले युएसलाई पनि टेरिरहेको थिएन। अनि यो त कस्तो नि, यता त्योभन्दा अगाडि के भएको थियो भने यो आइजनहावरको पालादेखि त यिनीहरूलाई त यो डिमोनामा यो इन्सपेक्सन गर्न दे कि दे भनेर भनिरहेको थियो नि त, दिइरहेको थिएन। उसले त एउटा प्रेसर गरिरहेको थियो। भनेपछि त्यति बेलाको इजरायल र युएसको रिलेसन अहिलेको सेम त होइन नि त। जहिले पनि अहिलेको जस्तो त यो टाइड अप थिएन, त्यति बेला त अलि फरक थियो। अहिलेको रिलेसन चाहिँ त्यति बेलाको जियो पोलिटिकल सिचुएसनलाई हेर्न मिल्दैन कि। त्यति बेलाको हेर्ने हो भने चाहिँ इजरायलले चाहिँ यसरी प्रेसर गरिरहेको थियो युएसले भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले है। अब त्यो हेर्दाखेरि पनि जस्तो लाग्छ मलाई, अब यो पछि गएर उनीहरूले यो जुन तरिकाले यो उनीहरूको भित्र नै यो एपेकहरू बनाए नि, त्यसपछि चाहिँ त्यो युएस पोलिटिकल स्पेयरभित्र उनीहरू छिरे कि जस्तो लाग्छ मलाई क्या यो। किन त्यो सर्टेन चेन्जेसहरू छ कि यो बेसिकली के हो भने कुनै एजेन्डालाई, ठुलो एजेन्डालाई, जियो पोलिटिकल एजेन्डा अथवा हुन्छ ग्लोबल इकोनोमीको एजेन्डाहरू त्यो ठुलो मार्केटमा एकैचोटि आफूले इम्पोज गर्नु छ भने, त्यसमा पावर युज गर्नु छ भने संसारमा भएको सबैभन्दा पावरफुल होइन देश जुन हो त्यसलाई नै आफूले कन्ट्रोलमा राख्यो भने त सिद्धि गयो नि त।
ओके।
एकदम सिम्पलेस्ट फर्ममा के लगभग अहिले भइरहेको त्यही हो यो। त्यहाँ युएसको जुन चाहिँ त्यो पोलिसीहरू छ त्यहाँ सर्टेन लबीहरूले चलाइरह भनेर भन्छ नि, त्यो लबी नै एउटा आफ्नो भइसकेपछि त त्यो त यो वर्ल्डभरि जहाँ जसरी इम्प्लिमेन्ट गरे पनि भयो नि त उसले।
हो।
भनेपछि के भइरहेछ भने अहिले वर्ल्डको सबैभन्दा ठुलो पावर जुन छ त्यो पावरभित्र आफ्नो एउटा होल्ड भइसकेपछि त सिद्धि यो। अब यसमा चाहिँ के देखिन्छ भने यो उनीहरूले यो 6 डे वार सकिसकेपछि पनि त्यहाँ अरबहरूले विरोध गरेको छ होइन। अब लास्टमा हेर्ने हो भने यो जब यो यम किप्पुर वार हुन्छ होइन, यम किप्पुर वार हुनभन्दा अगाडि इजिप्टमा सर्टेन यो के भन्छ रेजिम चेन्जहरू भएको छ कि, जस्तै यो अनवर सदातहरू लिएर आएको छ है। अनवर सदातले चाहिँ फेरि डिस्प्लेस गरेको ऊ यो के अरे नासेर, अब्देल नासेर, यो कस्तो छ भने ऊ पनि अलि नेसनलिस्ट मुभमेन्टको भयो होइन। उसले यो सुएज कनालको केसले हेर्दा अब त्यो नेसनलिस्ट लिडरहरूलाई त सकाइरहेको हो नि त जहाँ पनि। अब उसको पनि यो जुन चाहिँ सडन हार्ट एट्याकबाट मरेको भनेर भन्छ होइन, तर पछि एउटा यो मोहम्मद हेलिकाल के के भन्ने एउटा छ कि यो अल जजिरामा आएर बोलेको छ, उसले चाहिँ के भन्छ भने यो चाहिँ नेचुरल होइन, यो चाहिँ यो युएसको गल्फको अरू स्टेटहरूको यहीँभित्रको पनि मान्छेहरूको इन्भल्भमेन्ट छ भनेर भन्छ कि। त्यहाँ पनि के भइरहेछ भने पालै पिलो गएर यो जस्तै लेटली हेर्ने हो भने अरब स्प्रिङ भनौँ न होइन, अरब स्प्रिङमा जसरी चेन्ज भयो नि त्यति बेला चाहिँ त्यो मेथड फरक थियो कि। त्यो मेथड चाहिँ उनीहरूको पहिला मिलिटरी कुबाट भएको हो यो, मिलिटरी कुबाट यसरी डिस्प्लेस गरेर आफ्नो रेजिम लगाएर राख्थे। अब कतिसम्म चलाउने, एउटा इन्ट्रेस्टिङ भिडियो हेर्न मिल्छ अफ्रिकाको, के अरे American general admitting training African military भन्ने एउटा यो उसको छ कि के त्यहाँको कङ्ग्रेसमा होइन हियरिङमा उसको एकचोटि हेऱ्यो भने American general admitting training African military. यो तलको यो सेकेन्डवाला छ नि 2 वर्ष अगाडिको यो के छ, 2 वर्ष अगाडिको मात्रै के हेरेछ। It's very interesting.
फेरि कपिराइट लाग्ला है, कपिराइट लाग्ला।
यो चाहिँ जस्ट रेफरेन्समा त दियो, हामी चाहिँ हेरौँ न त्यो साउन्ड नआउने गरिकन।
सरी सरी, कि बेसिकली भन्ने के भन्छ यो भिडियोमा, उनीहरूले तिमीहरूले कतिवटा ट्रेन गरेका छौ त, कतिवटा यस्तोलाई ट्रेन गर्यौ भन्दाखेरि 100 200 भन्दा होइन 50,000वटा चाहिँ क्या ट्रेनिङ, यसरी 50,000 चोटि ट्रेन गऱ्यो भने। अनि उनीहरूले गएर के गर्यो भनेर भन्छ नि, जस्तै बुर्किना फासोको ऊ छ नि, उनीहरूलाई पनि उसले नै ट्रेन गर्यो होइन, अगेन्स्ट the government कु गर्ने भनेर कसरी गएर कु गर्दै, तर ऊ आफै बस्थ्यो कि, तर ट्रेन गर्ने चाहिँ उनीहरू के। भने यसमा चाहिँ के भन्छ, तिमीहरूले कतिवटा गर्यो होइन, अनि कु गर्न किन सिकाइरहेको गभर्मेन्टको अगेन्स्टमा होइन, अनि तिमीहरूको सक्सेस रेट कति भन्दा 1% पनि छैन अरे कि, अनि हामीहरूलाई फाइदा भयो त भन्ने कुरा गर्छ कि। अब यो चिजलाई हेर्ने भए अब कसरी बुझ्ने कि उसले,
1% पनि छैन भन्नाले यिनीहरूले त ट्रेन गरेको जस्तो कि त्यो बुर्किना फासो यिनीहरूलाई त ओभरटेक नै गरे हो, थुप्रैले गरेका छन्।
तर उनीहरूले चाहिँ के गर्नु खोजेको, उनीहरूको कन्ट्रोलमा छैन कि, त्यहाँ मिस भयो क्या त्यहाँ तिनीहरूको होइन।
कसरी 1% उनीहरूको कन्ट्रोलमा चाहिँ छैनन्? ए ओके, इन्फ्लुएन्स चाहिँ भएन।
यो मेथडहरू चाहिँ हुन्छ नि, कुनै ठाउँमा चाहिँ अलिकति चेन्ज भएको छ, कुनै ठाउँमा चाहिँ यसरी भइरहेछ कि त्यो मिस के भन्छ, यो स्ट्राटेजी एउटा बनाउँछ होइन, स्ट्राटेजी बनाए पनि त्यो स्ट्राटेजी जहिले पासै हुन्छ भन्ने छैन नि त, फेल खान्छ नि त होइन।
ओके, सो यो म्यापमा के छ?
अब यो म्यापमा हेर्ने हो भने यो हामीले जति कन्फ्लिक्टको कुराहरू गरिराख्यौँ नि होइन, यो टर्कीलाई नेटोमा लिएर गएको होइन, ग्रिसलाई पहिला नेटोमा लिएर गएको हेऱ्यो भने टर्की त्यति बेलाको सोभियत युनियनको ठ्याक्कै बोर्डर भयो है। ग्रिस भने चाहिँ उनीहरूको यो जुन चाहिँ वार्सा प्याक्टभित्रको छ, वार्सा प्याक्टभित्रको नेबर भयो।
हो,
जस्तै पाकिस्तानमा उनीहरूको इन्ट्रेस्ट किन हुन्छ भने पाकिस्तान पनि वान अफ यो सोभियत युनियनको बोर्डर हो,
जुम गरौँ न, अलिकति जुम गरौँ त ठ्याक्क यहाँतिर हो, राइट।
इन्डिया पाकिस्तानतिर लिएर आउनु हो
अझ अलिकति वान मोर जुम छ, अझ वान मोर गरिदियो हुन्छ ल यसमा, ल क्लियरै भयो त।
होइन। अब हेर्ने हो भने पाकिस्तानको पनि भेट्छ, त्यो माथि ऊ छ
वा कस्तो क्ल्यारिटी पाउँछ है म्याप हेर्ने बित्तिकै एभ्रिथिङको context, like look at China, Japan, North Korea, हाम्रो योतिर पेसिफिक, एसिया पेसिफिकहरू, एभ्रिथिङ त्यो I'm like news नै it makes sense, वर्ल्डमा भइरहेको मुभमेन्ट नै स्टार्ट्स मेकिङ सेन्स के होइन।
हो, सबै चिज ठ्याक्कै देखिन्छ नि। जस्तै अब त्यो मुभमेन्टै देखिन्छ क्या,
अहिले क्याम्बोडिया थाइल्यान्डमा भइरहेको छ लिएर एभ्रिथिङ।
अनि
ल
सो क्लियर के होइन त्यो म्याप
म त कस्तो फ्रेस भयो, अघिदेखि म डिहाइड्रेटेड रहेछु क्या म खासमा।
होइन। अहिले यो म्यापमा राखेर हेऱ्यो भने जस्तै इन्डोनेसियातिर हेऱ्यौँ भने त्यो इन्डोनेसियामा त्यो मलाका स्टेटहरू छ अहिले है होइन।
हो,
अब त्यति बेला पनि त यो डचहरूले कन्ट्रोल गरेर त्यही हो, सिङ्गापुर यो माले भने त्यो ठाउँमा हेऱ्यो भने के देखिन्छ भने चाइना is यो भनौँ न यो वर्ल्डको म्यानुफ्याक्चरिङ हब हो होइन। उसको कति ट्राफिक हुन्छ नि यता अफ्रिका, इन्डिया, यो मिडल इस्ट जान हुन्छ नि, युरोप जानलाई उसले युज गर्ने बाटो कुन त अब
म त्यही भन्छु त, अहिलेको कन्फ्लिक्ट हेर्नुहोस् न, it makes so clearly अहिले सेन्स लाग्छ, किनभने west to east economic power, यिनीहरूको दुईजनाको पावर स्ट्रगल भइरहेको हो। चाइना म्यानुफ्याक्चरिङ हब, उसले एक्सपोर्ट गर्नै पर्छ। मलाका स्ट्रेटबाट जाने हो भने यहाँतिर पहिलादेखि नै प्रो युएस कन्ट्रिजहरू छ, त्यहाँबाट उसले कन्ट्रोल गरिदिन्छ, छ्याप्प समातिदिन्छ त्यहाँ। माथिबाट माथितिर हेर्ने हो भने त्यहाँ Japan and Korea and Taiwan everything छ, त्यो एरियामा पनि युएसको कन्ट्रोल छ। अब अर्को कुराहरू भनेको ल्यान्डबाट जाने हो, ल्यान्डबाट जाने भनेको ठ्याक्कै साउथ एसियाको बाटो लिँदै जाने हो। यो ठ्याक्क जहाँ जहाँ कन्फ्लिक्ट भइरहेछ अहिले फेरि
सबै सेम होइन। यो भने कस्तो हुन्छ भने चाइनालाई कन्टेन गर्ने भनेको चाहिँ मिलिटरी वाइज मात्रै हुँदैन, इकोनोमिकली पनि कन्टेन गर्नुपर्ने हुन्छ उसले।
सिल्क रोड
किन
I think अहिलेको वर्ल्डमा त गेम भने इकोनोमिक नै त हो नि, दुईवटा सुपर पावरको स्ट्रगल भइरह्यो भने इकोनोमिक पावरको लागि अहिले पोइन्टमा।
दुईवटा फ्रन्ट खोलिया छ क्या अहिले। एउटा फ्रन्ट चाहिँ मलाई चाहिँ के यो स्ट्राटेजी पनि हो कि जस्तो लागिरहेछ है। रसियाले चाहिँ उसलाई मिलिटरीली चाहिँ यो एक्सटेन्ड गरेर लगिरहेछ होइन, चाइनिजले चाहिँ प्योरली इकोनोमिकल गेम खेलिदिरहेछ कि, उनीहरू युनाइट नभइकन उसले आफ्नो तरिकाले गेम खेलिरहेछ, उसले आफ्नो तरिकाले गेम खेलिरहेछ। ठ्याक्कै हुन्छ नि, यो एउटा युनियन भयो भने उनीहरू सबै युनाइट गर्न पनि, यिनीहरू युनाइटेड भयो भने चाहिँ rest of the world unite गराउन खोज्छ उनीहरूले पहिला जस्तै होइन। यो Second World War, First World वारमा certain कम्पोनेन्टहरू unite भएपछि ल हामी पनि युनाइट हुनु पऱ्यो भन्ने हुन्छ नि। अब अहिले त यिनीहरू दुईजना युनाइट भनेर युनाइटेड होइन नि त, उसले एउटा ब्याटल फ्रन्ट खोलिदिरहेछ, उसले एउटा ब्याटल फ्रन्ट खोलिदिरहेछ, अनि त्यो अनुसार चाहिँ यो एक्सटेन्ड हुँदै गएको छ कि। अब यो चिज चाहिँ पहिला पनि हेर्ने हो भने होइन, अब टर्कीलाई किन लिएर गयो, त्यहाँ जुपिटर किन राख्यो भन्ने कुरा अलिक ठ्याक्कै देखिन्छ
सोभियत ठ्याक्कै त्यो।
होइन। ब्ल्याक सीको क्रस गरेर अलिकति माथि गयो भने त मस्को पुगिहाल्यो नि जुपिटर, उसले त्यहाँ राखिसकेपछि तल लिएर आउँछ।
ठ्याक्कै।
अब त्यति बेलाको कोल्ड वारलाई हेर्ने हो भने जस्तो इन्डियाको कुरा आयो होइन, यो तलपट्टिको रेन्जलाई हेर्ने हो भने हामीको त्यो टाइममा पनि त यो कम्युनिजम त धेरै थियो नि त। इन्डिया के अरे यो इन्डोनेसियामा पनि कम्युनिस्ट पार्टीहरू थियो है। उनीहरूले चाहिँ के गरे, वार अगेन्स्ट कम्युनिजमै भनेर डिक्लेयर गरे हो नि त उनीहरूले होइन।
हो।
तर सिमिलर चिज चाहिँ यतापट्टि यो जब मिडल इस्टको कुरा आउँछ नि त्यति बेला चाहिँ त्यहाँ फेरि अर्कै डाइनामिक्स छ कि, त्यो नेसनलिस्टवालाहरू हुन्छ नि, नेसनलिस्टहरूको अलिकति राइज देखिन्छ। अब इरानको यसो हेर्दाखेरि उनीहरूको के देखिन्छ भने पहिला इजरायलसँग एकदम नजिक थियो उनीहरू। इजरायलसँग नजिक हुनको एउटा मलाई रिजन किन पनि लाग्छ भने उनीहरूको स्थापनादेखि नै हेऱ्यो भने माथिपट्टि सिरिया है, इराक, जोर्डन, इजिप्ट होइन, लेबनन सबैतिर उनीहरूसँग लड्न आएको नि त। अब सिया र सुन्नीको डिफ्रेन्समा उसले एउटा साइड लिनु भने इरान बाहेक उसलाई अप्सनै छैन कि होइन। उसले इरानसँग सपोर्टले, अब इरानमा त उसको एम्बेसी पछि यासिर अराफातलाई दिइदिएको हो नि त। तर त्यहाँ पनि कस्तो देखिन्छ भने एउटा त्यो नेसनलिस्ट मुभमेन्टमा चाहिँ मोजाडेकहरू आए है, अनि रेजा शाह खानको होइन, रेजा शाह खान, रेजा शाहको होइन हेर्ने हो भने उसलाई सर्टेन टाइमसम्म यो उसको युएसको सपोर्ट छ होइन, तर त्यो खुमेनी जुन चाहिँ बनायो नि उसले फर्स्ट वानलाई चाहिँ एक्जाइल पठाइदिएको छ कि।
फर्स्ट वान कि यो सेकेन्ड वान? ओके।
अनि एक्जाइल पठाएको कता भने चाहिँ टर्की पठाएको छ। अब टर्की भने त उनीहरूको नेटोको देशमा छ त्यो है। अनि टर्कीबाट चाहिँ फेरि इराक पठाइदियो लेटर। अनि पछि ऊ जब यो रेजा शाहलाई त्यो फाल्ने रेभोल्युसन भयो, ऊ फ्रान्सबाट आएको छ क्या यो। त्यो पहिलादेखि त त्यहाँ त फ्रेन्च र त्यो उसको म्यान्डेट सिस्टमको हेर्दाखेरि त्यो ठाउँबाट पनि त्यो त्यहाँ पनि त्यो एसियामा जस्तै भ्याक्युम भएर आयो कि। अब यो जब यो इरानमा त्यसरी रेजिम चेन्ज भयो होइन, सोभियतहरू त त्यो इन्सिक्योर त हुन्थ्यो नि त, किनभने उसको बोर्डरै भयो त्यो।
हो।
त्यसले गर्दाखेरि चाहिँ जस्तै अब अफगानिस्तानको कुरा गरेँ नि हामीले, अब अफगानिस्तानमा चाहिँ मलाई के जस्तो पनि लाग्छ भने अफगानिस्तानको त्यो एक्जिस्टिङ रेजिमलाई चाहिँ सोभियत युनियनले सपोर्ट गरिरहेको थियो। अपराइजिङ हुँदाखेरि उनीहरूले यता त्यो मुजाहिदिनहरू त्यसपछि जन्मिन थाले होइन। मुजाहिदिनलाई चाहिँ अपरेसन साइक्लोन भनेर गरेको छ उनीहरूले। त्यो अपरेसन साइक्लोन अन्तर्गत चाहिँ उनीहरूले यो त्यति बेला यो एयर डोमिनेन्स जुन चाहिँ रसियनको थियो त्यसलाई झार्नलाई चाहिँ इक्विपमेन्ट दिए उनीहरूले। त्यो हेर्ने हो भने त कस्तो देखिन्छ भने उनीहरूलाई भियतनाममा जसरी ब्लिड गराए त्यसरी नै यता अफगानिस्तानमा त रसियनलाई ब्लिड गराए। यो म्याप अगाडि राखेर हामीले यो जब त्यो सबै चिज हेर्न थाल्छौँ नि, अब पोल्यान्डलाई लिएर गएको, रोमानियालाई नेटोमा लिएर गएको, यो सबै हेऱ्यो भने यिनीहरू पहिला त यो उसको हो नि त, वार्सा प्याक्टको हो नि।
हो हो।
अब यो जब यो बर्लिन वाल ढलेको थियो, त्यो बर्लिन वाल ढल्दाखेरि त एक इन्च पनि हामी इस्टतिर एक्सपान्ड गर्दिनँ भनेर भनेको थियो।
आउँदैन। हो।
अब यो
The whole Berlin वालको पनि के हो the entire story? Plus अफगानिस्तानको हामीले थोरै कुरा त गऱ्यौँ होइन, लाइक त्यो र बर्लिन वाल कसरी कनेक्टेड छ? त्यो त्यतिखेर के भयो यो होल? किनभने कोल्ड वार भन्ने बित्तिकै या भन्छ 60s, 70s, 80sको कुरा गर्ने बित्तिकै एकदम इम्पोर्टेन्ट भन्ने the fall of Berlin Wall नै कुरा गर्छ। त्यो एन्टायर थिङ बिल्डअप चाहिँ के हो?
यो जति पनि हामीहरूले अघिदेखि कुरा गरिरहेछौँ नि होइन, त्यो भने चाहिँ एक टाइममा त्यो सबै क्लासहरू भइरहेछ कि दुईवटा पावर जुन इमर्जिङ पावर थियो, त्यो इमर्जिङ पावरहरू क्ल्यास भएको हो त्यो होइन।
ओके,
तर त्यो क्ल्यास पनि कस्तो हुन्छ भने एउटा मैले उहाँको नाम बिर्सेँ है, एउटाले चाहिँ के भन्थ्यो, जसको सोसाइटी हुन्छ नि स्ट्रङ हुन्छ ऊ चाहिँ सस्टेन गर्छ, जसको विक हुन्छ ऊ चाहिँ कोल्याप्स गर्छ भनेर भन्थ्यो कि। मैले उहाँ एकदम बिर्सेँ, too many names to remember जस्तो भएको छ कि अहिले। अनि सोभियत युनियन भनेर चाहिँ कस्तो भने ऊ कसैसँग लडेर श्रिङ्क भएन कि, ऊ उसको त्यो सोसियली नै जब त्यो गएको देखिन्छ नि, त्यो नै एन्टायर चिज भनौँ न, यो स्ट्रगल जुन चाहिँ क्ल्यास थियो नि, उनीहरूको क्ल्यास पहिला मिलिटरी कन्फ्रन्टेसनमा थियो होइन,
खासमा किन, खासमा के हो सोभियत टुक्रिनुको कारण चाहिँ के थियो खासमा?
त्यो टुक्राएको हो होइन। उनीहरूले त कसरी त्यो क्लासमा जसरी भयो भने सोभियत युनियनलाई हराउनु थियो भने सोभियत युनियनलाई सिद्ध्याउने कसरी भने चाहिँ मिलिटरी वाइज पनि उसलाई स्ट्रेच गरेर लिएर गएको देखिन्छ अफगानिस्तान वारमा लास्टमा, किन गाह्रो गाह्रो यता त युएसको पनि त इकोनोमी गाह्रो गाह्रो भइरहेको थियो नि त, उनीहरूको यो के अरे यो पेट्रो डलरको त सिँगे बाँकी नै थियो होइन।
हो,
अब त्यताबाट पनि उनीहरू त स्ट्रेच हुँदै आएको थियो। अब के देखिन्छ भने यो पछि गएर उनीहरूले के गर्यो भने यो इरानकै केसमा त्यहाँ यो आयतुल्ला खोमेनीले ल्याइसकेपछि त त्यहाँ ठुलो प्रोटेस्टहरू स्टुडेन्टहरूले गएर यो युएस एम्बेसी अक्युपाई गरेको थिए। लगभग 400 कति दिनसम्म त्यो त्यहाँ होस्टेज युएसको त्यो सिटिजनहरू होस्टेज बनाएर राखेको थिए। अनि रेगन आउने साथ छोडेको हो उनीहरूलाई है। त्यति बेला चाहिँ के भेटेको छ भने यो 50 समथिङ छ है त्यहाँको त्यो समातेको सिआइए एजेन्टहरूदेखि को को भन्छ, त्यहाँ डकुमेन्ट फेला परेको छ क्या त्यहाँ स्टुडेन्टहरूले त्यसलाई पिस पिस जोडेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यति बेला इरान भनेको चाहिँ यो एन्टायर बेल्ट छ नि हामीहरूको यता यो साउथ इस्ट एसियादेखि नेपालदेखि लिएर सबै हेर्नलाई एउटा के अरे स्पट चाहिँ त्यो रहेछ उनीहरूको मेन स्पट इरान कभर गर्न, त्यहाँ बसेर सबै कभरेज गर्न त्यो एउटै उसमा पऱ्यो त्यो होइन।
इरान cover गर्नलाई।
अनि त्यहाँ चाहिँ के भने उनीहरूको इन्टेलिजेन्स एजेन्सीले कसरी यो रेजिमहरू टपल गर्छ भन्ने डकुमेन्टहरू पनि देखिएको छ कि त्यसमा एउटा नेसनल आर्काइभ जस्तोमा लगेर राखेको छ, त्यो लामो छ क्या पेज, हजारौँ पेज रिलिज गर्दैछ कि त्यहाँको स्टुडेन्टहरूले। त्यो पछि उनीहरूले एउटा प्याटर्न चेन्ज गरे कि उनीहरू एक्सपोज भयो नि त। एउटा न्युज क्लिप हेर्न सकिन्छ
सो इरानको अल्टरनेटिभ हो र अफगानिस्तान?
होइन। इरानको भन्नाले कस्तो भने उनीहरूले त एभ्री बोर्डरमा लिने हो नि त, किनभने अफगानिस्तान पनि बोर्डरै हो, इरान पनि बोर्डरै हो।
Not just तर युएसको लागि इनचेक मात्र होइन, उनीहरू लाइक भनौँ न उनीहरूको सुपिरियरिटी भने एयर सुपिरियरिटी हो होइन। कहीँ पनि छिर्नु पऱ्यो भने ल एकदमै यहाँ इस्ट चाइना पनि क्रस गरेर अगाडिसम्म कभर गर्ने हो भने त उनीहरू त लाइक डिरेक्टली एउटा एयरबेस भने त्यसो त बग्राम एयरबेसको बेला बेलामा आइरहेको हुन्छ होइन। अस्ति पनि फेरि डिमान्ड गरेर त मलाई त त्यो सुन्ने बित्तिकै फेरि है समथिङ is up जस्तो भइसक्यो थियो मलाई होइन। अनि त्यसपछि इदर अफ these countries जुन यो एरियामा कहीँ पनि स्पेस पायो भने कन्ट्रोल गर्न सक्यो भने त उनीहरूलाई त त्यो एन्टायर उनीहरूको फ्लिट ल्याउनलाई सजिलो भयो, रिफ्युलिङ गर्नलाई सजिलो भयो होइन। नत्र भए त त्यो रिफ्युलिङ जेट्सहरू लिएर आयो भने त एउटा लिमिटेसन्स त डेफिनेटली नै हुन्छ। सो जे भए पनि यो रिजनमा त एउटा न एउटा बेस या कन्ट्रोल त चाहिन्छ नि त। That could have been either Iran या अफगानिस्तान, जे भए पनि त्यो हिसाबले भन्नु खोजेको, not just Russian बोर्डरको हिसाबले भने होइन।
हो, त्यहाँ एउटा त्यो रिजनल उनीहरूको जुन चाहिँ फोर्स एक्सर्ट गर्ने हुन्छ नि त, त्यो त 800वटा जस्तो त त्यही स्पटहरू त हो नि उनीहरूको होइन।
हो।
तर यसमा चाहिँ यो जुन चाहिँ ल्याएर राख्छ नि त्यसमा चाहिँ यो डिटरेन्स भन्ने हुन्छ नि त्यतिमा मात्रै सीमित छैन कि। डिटरेन्स भने अहिले मल्टिपल डोमेनबाट डिटरेन्सहरू हुन्छ। एउटा हामीले कुरा गरेर चाहिँ मिलिटरी डिटरेन्स मात्रै भयो होइन। अर्को डिटरेन्स भनेर चाहिँ समथिङ that we call यो सफ्ट पावर भन्ने चिज हुन्छ नि।
यो इरानको कन्फ्रन्टेसन यो जुन चाहिँ यो ऊ भयो, त्यसपछि उनीहरूले आफ्नो यो इङ्गेजमेन्ट गर्ने हुन्छ नि तरिका फरक गर्यो कि। अब जस्तै यो के अरे what we covertly did in CIA we are doing it overtly भनेर भन्ने एउटा ऊ छ क्या यो। What we did covertly
Covertly covertly in
we in CIA we do it overtly now भन्छ है।
word चाहिँ हुँदैन है, ओभर्टली OVERTL भयो, त्यो बिचको वर्ड चाहिँ हुँदैन।
ओभर्टली
ल सलिड
भए तल यो पहिला यति अगाडि नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भनेर राख्नु पर्ला, यसमा हुँदैन। त्यो माथि नै नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भनेर त्यो राख्यो भने यसमा बेसिकली के भनेको थियो त्यो जसले त्यो बनाएको छ विलियम के भन्ने उसको नामै, उसले भनेको छ कि यो
EENDOW।
कहिले गऱ्यो भने यो रेगनको पालामा हुन्छ नि उनीहरूले गरेको छ कि यो। अब त्यो उनीहरूको इन्टेलिजेन्स एजेन्सी यसरी के अरे एक्सपोज हुनु त राम्रो हुँदैन भनेपछि उनीहरूले के गरेको छ भने तल होला तल होला ऊ त्यो माथि यो सेकेन्ड ऊ यही अगस्त माथिको
के गरेर रेगनको बेलामा?
ऊ यो बनाएको हो कि उनीहरूले अलिकति तल एलन वाइनस्टाइन होइन, ठ्याक्कै त्यो फर्स्ट प्याराग्राफ हेरौँ न। Non organization promote human rights democracy in 1990 President Ellen White contest was in a lot of what we do today was done covered 25 years ago by CIA. अब यो उसको ब्याकग्राउन्ड हेऱ्यो भने अब उसले भने one of the co founder भनौँ न होइन। अनि त्यो डोमेनबाट गएर पछि हेर्ने हो भने लगभग मलाई जहाँसम्म लाग्छ जर्ज सोरोसको एउटा इन्टरभ्यू नै छ कि 1987मा ऊ रसिया छिरिसकेको थियो उनीहरू। त्यो एलिमेन्ट जुन चाहिँ अहिले एक्टिभ छ नि हो त्यति बेलादेखि यो सबै चिज सुरु भएर गयो होइन। अब त्यसबाट नै यो सोभियत युनियनको जुन चाहिँ यो अपराइजिङ एक्चुअली यो गोर्बाचेभलाई पनि त कु गरेको हो नि त। गोर्बाचेभ बढी यो वेस्टतिर जान थाल्छ उसको भाइसले उसलाई कु गर्छ होइन, ऊ क्राइमिया कि कहाँ हुन्छ जस्तो लाग्छ मलाई है।
हो,
अनि त्यहाँबाट ल्याएर उसलाई कु गरेर राख्छ। त्यसपछि त्यो कुबाट बचाउनलाई फेरि येल्सिन आउँछ। येल्सिनको त्यो फेमस स्पिच छ नि, उसमा ट्याङ्कमाथि बसेर स्पिच दिएको। त्यो बेलाको मोमेन्टमा फेरि त्यही टाइममा चाहिँ के छ भने यो जिन सार्प भन्ने मान्छे यो उसको अपार्टमेन्टमै थियो, के अरे येल्सिनको अपार्टमेन्टमा। अब त्यो मान्छे पहिला के पनि छ भने यो जब टियानमेन स्क्वायर भयो, टियानमेन स्क्वायर हुँदाखेरि त्यो मान्छे पनि त्यहीँ थियो, त्यहाँ पनि पुगेको थियो।
त्यहाँ पनि पुगेछ।
टियानमेन स्क्वायरमा त्यहाँ पुग्यो। अनि टियानमेन स्क्वायरमा पछि त्यो जो मेन एक्टिभ मान्छे थियो लुसिया बाबु भन्ने, उसले चाहिँ पछि यो नोबेल पिस प्राइज पनि पाएको छ है। एकदम कमन चिजहरू तिनीहरू पनि हो कि नोबेल पिस प्राइज पाएको छ है। अनि त्यही इयर उसमा म्यानमारमा पनि यस्तै चेन्ज भयो होइन। त्यहाँ पनि कमन फ्याक्टर भनेको जिन सार्पै हो, त्यहाँ पनि पुगेको छ ऊ। अनि त्यति बेला कसलाई लिएर आङसान सुकीलाई लिएर उसले पनि नोबेल पिस प्राइज पायो है। अनि हेर्दै जाँदा के देखिन्छ भने यो त्यति बेलाको रसियाको फरेन मिनिस्टर एडवर्ड सेभरनाजे पछि जोर्जियाको प्रेसिडेन्ट भयो। त्यो ब्रेक गरेर ऊ त्यो ठाउँको प्रेसिडेन्ट भयो क्या। त्यति बेला रसियाको फरेन मिनिस्टर थियो। भनेपछि उसलाई लगेर जर्जियालाई ब्रेक गरिसकेपछि उसलाई फरेन मिनिस्टर बनाउने भनेपछि त्यताबाट पनि एक्सपोज भएको देखिन्छ। उनीहरूको यो जुन चाहिँ डिटरेन्सहरू हुन्छ नि त्यो भएर रसिया यो सोसियली नै विक गर्दै लिएर गयो कि उनीहरूले भित्र नै जसरी त्यो सफ्ट पावर काम गर्छ त्यसरी विक बनाउँदै लिएर गएपछि के भयो भने यो इस्ट र वेस्ट बर्लिन थियो। अब इस्ट र वेस्ट बर्लिनमा यो उनीहरूले के भने यो रेगनको फेमस छ नि tear down the wall, Mister President tear down the wall भन्ने, त्यति बेलादेखिको यो जुन चाहिँ ऊ छ खै यो उनीहरूको स्ट्राटेजी छ, यो त स्ट्राटेजिक यो भिक्ट्री हो नि त उनीहरूको लागि।
हो।
उनीहरू त्यसपछि के भयो भने त्यसपछि न संसार यो युनिपोलार मोमेन्टमा गएको हो नि त। भनेपछि त्यति बेला उनीहरूले यो भिक्ट्री के अरे पाए भनौँ न। त्यसपछि चाहिँ यो अर्को कन्टेन्डर कोही नभएपछि उनीहरूको यो जुन चाहिँ युनिपोलार मुभमेन्ट त्यहाँदेखि सुरु भयो। तर यो सबै डेभलप हुँदा त्योसम्म त्यो ठाउँसम्म पुग्दा त्यो सबै डेभलपमेन्टहरू भएको थियो। यो भियतनाम वारमा पनि त्यही देखिन्छ, कोरियन वारमा पनि त्यही देखिन्छ होइन। अनि सर्टेन टाइमसम्म ऊ भनौँ न यो उनीहरूको भित्रै पनि सर्टेन फ्र्याक्सनहरू हुन्छ। मार्टिन लुथर किङ र ऊ आरएफके मारिन्छ होइन, 2 महिनाको फरक हो जम्मा। त्यहाँ भित्रको त्यो सिचुएसन पनि कस्तो हुन्छ त। अनि यो सबै एस्पेक्टलाई राखेर हामीहरूले यसो सोचेर हेर्नु भने यो 60s 70s 80s हुन्छ नि, त्यति बेला चाहिँ यो दुईवटा पावरको टसल चाहिँ एकदम धेरै चिजमा देखिन्छ क्या। यो यदि भनौँ न यो मुजाहिदिनहरूले त्यसरी यो नगरेको भए, यो फाइट नगरेको भए, उनीहरूलाई त्यसरी सपोर्ट नगरेको भए फेरि अर्कै चिज हुनसक्थ्यो। यो सबै चिज हेर्दा चाहिँ यो एकदम स्ट्राटेजिकली हुँदै गयो। तर त्यसको यो सबै चिजबाट के इभल्भ भएर आयो भनेपछि युनिपोलार मुभमेन्ट इभल्भ भएको हो नि त त्यो इभोल्युसन। त्यही भएर यो इभोल्युसनको त्यो सिँगै प्याटर्न हुन्छ नि, त्यो स्टडी गर्दै गएपछि अब त्यो एभ्री टाइम सेम प्याटर्नहरू रिपिट भइरहेछ क्या। यो त्यो एउटा चाहिँ के रहेछ भने त्यो टेक्नोलोजीले गर्दाखेरि त्यो टाइम श्रिङ्क गर्छ क्या। जस्तै भनौँ न अब स्पेनियर्ड्सहरू अथवा पोर्चुगिजहरू हुन्छ नि, उनीहरूको यो ड्युरेसन चाहिँ अलि लामो किन भयो भने उनीहरू भनौँ न यहाँदेखि उनीहरूको पोर्चुगलदेखि उहाँसम्म जाने भनौँ न, ल ब्राजिलै जाने भने उसलाई कति टाइम लाग्थ्यो। अहिले रिलेटिभली त त्यो टाइम र स्पेस त कम भयो नि त। भनेपछि त्यो 300-400 इयर्स जसरी बस्नेहरू हुन्छ नि, उनीहरू त लङ्गेस्ट सर्भिङ उनीहरू नै हो होइन। त्यो त टाइम र उसले गर्दाखेरि त त्यति लामो ड्युरेसनमा त जाँदैन यो। भनेपछि अहिलेको जुन चाहिँ अहिले यो टाइम देखिरहेछ नि हामीले, यो युएसको जुन चाहिँ अवस्था देखिरहेछ, त्यो हेर्दाखेरि चाहिँ धेरै चिज हुन्छ नि यो पहिलाको एम्पायरको डिक्लाइनसँग त्यो मेल खान आउँछ कि।
ट्रु हो।
अनि त्यसपछिको त्यो हुन्छ नि हामी सजिलोसँग, मलाई चाहिँ के लाग्छ हामीले चाहिँ अलिक सजिलोसँग यो ऊ भन्छ कि के अरे यो अब त युनिपोलार हो नि भन्ने हुन्छ नि होइन। तर के भइसकेपछि त्यो अवस्था युनिपोलार भनेर त डेस्टिनेसन भयो, तर ट्राभल भने के त?
के हो जस्तो लाग्छ त ट्राभल?
त्यो त गन्तव्य भन्नु र यात्रा भन्नु त फरक हो नि त होइन। अब यात्राको क्रममा के के हुन्छ त भन्नु सकिँदैन होइन। अब यो पावर जुन चाहिँ छ, यति मात्रै लाग्छ यो पावर कि इम्प्लोड हुन्छ कि एक्सप्लोड भएर त्यो एनर्जी सिद्धिन्छ, दुइटा मात्रै एउटा चोइस हो नि त होइन। इम्प्लोड हुनुको कन्सिक्वेन्सेस अर्कै आउन सक्छ होइन। अब त्यो जुन चाहिँ ठाउँ छ अब त्यो नै हेर्ने हो भने आज त्यो के देखिरहेछ भने त्यो सिभिलाइजेसन छ नि, कोलम्बसहरू पुगिसकेपछि बिस्तारै युरोपियन सिभिलाइजेसन त्यहाँ पुग्यो नि त। त्यहाँ त पहिला अरू नै थिए, रेड इन्डियन्स भनेर भन्छ नि होइन। अनि त्यो त त्यहाँको नेटिभ अमेरिकनहरू भयो उनीहरू होइन। नेटिभ अमेरिकनलाई कसले डिस्प्लेस गर्यो भनेपछि बाहिरबाट आएको माइग्रेन्टले डिस्प्लेस गरे होइन। त्यति बेला रेड इन्डियन र माइग्रेन्ट पनि लडेको थियो होइन। अब अहिले जो त्यो माइग्रेन्टहरू आएको थियो उनीहरू चाहिँ नेटिभ बनेर बसेछन् त्यहाँ होइन। तर अहिलेको जे देखिरहेछ, जुन चाहिँ इन्फ्लक्स देखिरहेछ उनीहरूले होइन, माइग्रेन्टसँग पर्न थालेछ नि त उनीहरूको।
त्यो फेरि माइग्रेसनको चक्कर फेरि अर्कै छ त्यहाँ। यिनीहरूको हेर्ने हो भने कस्तो देखिन्छ भने पहिलाको के अरे डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको एलिएन्द्रो मेयरकस भन्नेको त्यहाँ के अरे हाइएस्ट भन्ने एउटा ऊ छ क्या संस्था, एनजिओ हो। अनि उसलाई चाहिँ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीमा त्यो बाइडेनले राखिसकेपछि त्यो संस्थाले कङ्ग्रेचुलेट पनि गरेको छ कि, उनीहरूको वेबसाइटमा छ है। अनि यो त्यो डेरियन ग्यापदेखि त्यो असिस्ट गर्दै लिएर गएर माथि लाने जुन चाहिँ ऊ चलिरहेछ नि, रुट चलिरहेछ नि, ठाउँ ठाउँमा उनीहरूले क्याम्प बनाएको छ। त्यहाँ फेरि मेडिकल फेसिलिटी दिने, इन्टरनेट फेसिलिटी दिने, बस्ने दिने, सबै चिजहरू ठ्याक्क गरेर उनीहरूले त्यहाँ पुऱ्याइरहेछ। अनि त्यहाँ पुऱ्याइसकेपछि बोर्डर क्रस गरिसकेपछि उनीहरूलाई त्यो नेचुरलाइजेसन गर्ने प्रोसेसमा लाने हुन्छ नि, त्यो पनि उनीहरूले फन्डिङ गरिरहेछ कि। किन गरेर होला त? यो यत्रो स्किम के को लागि चलिरहेछ भन्ने कुरा आउँछ कि। अब मलाई चाहिँ के लागिरहेछ भने यो जुन चाहिँ ट्रम्पले अहिले यो क्र्याकडाउन गरिरहेछ नि, अब अस्ति अफगानिस्तानको त्यो केस, अफगानिस्तानले जुन चाहिँ अर्को एउटा पनि सुटर, अब त्यो सबै चिजलाई हेर्दाखेरि चाहिँ त्यो सोसियली पनि एउटा ऊ देखिरहेछ, डिभिजन देखिरहेछ नि त्यहाँ।
सुटर। हो,
युएस यो अवस्थामा कहिले थियो होला?
यतिको डिभाइड चाहिँ मलाई थाहा छ, लाइक त्यो इन्क्रिजिङली बढ्दै गएको हो नि त, होइन? फर्स्ट ट्रम्पको टर्ममा पनि त्यतिखेर त थिन त थियो, तर यो लेभलको, यो स्केलको त मलाई थाहा छैन, तर अहिले जतिको छ।
त्यो बाइडेनको पालामा चाहिँ उनीहरूले जुन चाहिँ इन्फ्लक्स लिएर आएको छ नि, त्यस्तो चिज किन गर्छ होला जस्तो लाग्ने कि। केही रिजन नभइकन त यत्रो गरिरहेको छैन नि। अब जस्तै अब भन, यहाँ कम्प्लिकेसन मलाई कहाँ आउँछ जस्तो लाग्यो भने नेक्स्ट इयर नोभेम्बरमा मिड टर्म छ उनीहरूको है। अब त्यहाँ उनीहरूको रिप्रेजेन्टेटिभहरूको सङ्ख्या तलमाथि हुनसक्छ। अहिलेको सिनारीलाई हेर्ने हो भने यो रिपब्लिकनहरूलाई डेमोक्रेटले रिप्लेस गर्न सक्छ।
हाउसमा।
त्यो भयो भने ट्रम्पलाई पछि त्यसपछिको टर्म गाह्रो हुनेवाला छ। ऊ त त्यही हुन्छ। त्यसले त उसको त्यो पोलिटिकल जुन चाहिँ स्पेयर छ त्यसमा कुनै न कुनै इन्फ्लुएन्स गर्छ। अब त्यो अवस्थामा त्यस्तो रिजल्ट आउन त हामीले क्यालकुलेट गर्न सक्दैनौँ, ट्रम्पको टिमले गरेको छैन होला, गरेको छ भने त्यसलाई त्यो हुनबाट उसले केलाई प्रिभेन्ट गर्ने, कसरी प्रिभेन्ट गर्ने त? अनि जस्तै भनौँ पहिला मोनिका लुइन्स्कीको केस भएर यो भएर क्लिन्टन जब अलि अप्ठ्यारोमा परेको थियो, अब भन्छ आएर नो, अब हुनसक्छ सक्दैन उता कुरा। यो बेलग्रेड बमिङ लगभग त्यही त्यही टाइममा भएको म्यासिभ नेटोको क्याम्पेन कति 70 कति डेजसम्म कन्टिन्युस बमिङ गरे हो कि त्यो डिस्ट्र्याक्सनको लागि पनि फेरि यस्तो चिजहरू भएको छ हिस्ट्रीमा होइन। अब ट्रम्पसँग के अप्सन बाँकी हुन्छ? यसलाई यो जुन चाहिँ अहिले टाइड उसको अगेन्स्टमा टर्न गरेको छ, आफ्नो साइडमा लिएर आउने कसरी भन्ने कुरा आउँछ। अब
भेनेजुएला पार्ट अफ it होला।
मलाई त्यसको दुइटा ऊ जस्तो लाग्छ कि एउटा त्यो त्यताबाट पनि हुनसक्छ होइन। अब अर्को चाहिँ के बिर्सिनुहुन्न भने ऊ चाहिँ पोकर खेला जस्तो गरेर प्ले पनि गर्छ कि उसले। जस्तै यो रियल इस्टेट एजेन्टहरूको नि कस्तो हुन्छ नि, हाई डिमान्डमा लगेर त्यसपछि एउटा ठाउँमा ल्याएर सेटल गर्ने हुन्छ नि त उनीहरूको होइन। त्यो तरिकाले हेर्दाखेरि अर्को के जस्तो पनि छ भने यो पोकर प्लेयरले ब्लफ हाने पनि हुनसक्छ होइन। अब फेरि उसलाई चाहिने पनि छ यो। अब
तर फेरि यो त हुन त अब लगभग महिना दिन जस्तो नै उनलाई चाहिँ यो कुरा सुनेको होइन, भेनेजुएलामा यिनीहरू छिर्छ भन्ने कुरा। तर रिसेन्ट टाइमिङमा भएको कुराहरू जस्तो कि त्यो एयर स्पेस खाली गर्न लागेको छ, some kind of electromagnetic wave or समथिङले सिग्नलहरू ज्याम गरिरहेको छ के के पनि भन्ने कुराहरू थियो। जुन हिसाबले एकैचोटि भेनेजुएलामा अब नाउ सिटिजन्सहरू पनि आर्म भएर ट्रेन गरेर आएको छन्, they also know what's up होइन। अब उसलाई पनि वार्निङ दिएको छ मादुरो है, के अरे छोडेर जा भनेर, ड्रग कार्टेलको हामी आफै टेक केयर गर्छौँ, त छोडेर जा भनेर भनेको छ। सो थिङ्स लाइक this यो रिसेन्ट डेजमा चाहिँ एकदम एस्कलेट भइरहेको हो कि जस्तो लागिरहेको छ यो।
त्यो हेर्दा म दुई तिनवटा ऊ हुनसक्छ कि एउटा चाहिँ जस्तै पहिला उनीहरूले कुनै देशमा गएर इन्टरभेन्सन गर्नु छ भने यत्तिको ड्रामा फियास्को गरेर राख्दैन थियो कि, जाम गौ हान्नु सिद्धि होइन। तर यो जुन चाहिँ ड्रगको बिस्तारै स्टोरी बिल्डअप गरेर लिएर आएको देखिन्छ नि होइन, त्यो हेर्दाखेरि चाहिँ उनीहरूको यो 1992तिर यो वुल्फोविच डक्ट्रिनमा चाहिँ डिटरेन्सको कुरा गरेको छ कि, डिटरेन्सको कुरा गर्दाखेरि चाहिँ त्यो भए हुन पनि सक्छ है, पोसिबिलिटिजहरू हेर्ने हो। त्यसलाई हेर्दाखेरि अर्को चाहिँ उसलाई भेनेजुएला चाहिँ अहिले किन चाहियो भन्ने कुरा पनि आउँछ क्या होइन। यो सबै उसमा भेनेजुएला नै किन भन्ने जस्तो पनि एकचोटि क्वेसन गर्नुपर्छ कि। मलाई चाहिँ के लागिरहेछ भने यदि मिडल इस्टमा ठुलो कन्फ्रन्टेसनमा जाने हो भने उसको सर्टेन एनर्जी सेक्युरिटीको लागि भेनेजुएला चाहिन सक्छ, उसको एनर्जी security
ओइलको लागि। If अर्को इजरायल इरान वार भयो भने त मोस्ट लाइकली त्यो आइसोलेटेड त हुँदैन होला, मिडल इस्ट नै एक्टिभेट हुन्छ होला होइन। सो त्यो भयो भने चाहिँ मोस्ट लाइकली ओइल रिजर्भको लागि जुन भेनेजुएलामा छ फेरि
त्यो त्यताबाट पनि अब त्यो
त्यो गेम पनि हुनसक्छ। र अर्को भनेको अघि नै कुरा गरे जस्तो जुन हिसाबले चाइना पनि नजिक आएको छ, मेबी त्यो पनि मन परेको छैन कन्ट्रोल ब्याकयार्डमा।
ब्याकयार्डमा। अब मलाई के लागिरहेको छ भने जस्तै अस्ति नै पेन्टागनको उसले चिफले रेजिग्नेसन दिएको छ है, त्यसमा चाहिँ के भएको छ भने यो उनीहरूले जुन चाहिँ क्याम्पेन गरेको थियो मिड नाइट ह्यामर, त्यो मिड नाइट ह्यामर गर्दाखेरि यो के भन्छ न्युकको त्यो जुन चाहिँ ठाउँहरू थियो होइन, तिनीहरू डिस्ट्रोय भएको छैन भनेर भन्दैछ क्या
ओके, अस्ति यो इरानवाला हो नि, एउटा त के अरे के
इरानवालामा होइन, डिस्ट्रोय भएको छैन, फार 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 फार्डाउ
हो फाटो, त्यो कम्प्लिटली डिस्ट्रोय भएको छ नि त्यो।
छैन होइन।
हो
अब त्यो भन्नु नै के भयो भने त्यहाँ डिस्ट्रोय भएको छैन, हामीले त त्यो डिस्ट्रोय गर्नै पर्छ भन्नेमा छ नि त एउटा त। अब यत्रो गरेको त्यो डिस्ट्रोय गर्नलाई होइन, अब त्यो डिस्ट्रोय नगर्ने हो भने त भएन, भनेपछि त्यो त अगाडि जान सक्ने अवस्था छैन। अब त्यो डिस्ट्रोय गर्नलाई के हुन आउँछ भने अबको कन्फ्रन्टेसनमा अस्ति 12-13 दिन उनीहरूले जुन उ गरे उनीहरूलाई त अप्ठ्यारो पर्यो। अब यदि कन्फ्रन्टेसनमा जाने हो भने होइन, ऊ पहिलाकै पावर स्ट्रक्चरमा जाने हो भने अब अर्को 12-15 दिनमा त फेरि त्यही अवस्थामा आइपुग्ने भयो, भनेपछि यो त सेकेन्ड डिफिट हुन्छ फेरि। भनेपछि उसलाई त चाहिने सफिसियन्ट रिसोर्सेस नभइकन ऊ त अब कन्फ्रन्टेसनमा जाँदैन होइन। उसको सफिसियन्ट रिसोर्सेस भने युएसए हो। अब युएसले नै अब यता गाजाको पनि गरिरहेछ, यो सबै गरिरहेछ छैन, अहिले एकाएक उसको ज्वाइँ पनि एक्टिभ भइरहेछ नि त पोलिटिक्समा, फेरि रसिया पनि उही गइरहेछ। यो सबै हेर्दा चाहिँ के देखिन्छ भने त्यसको लागि प्रिपरेसन पनि हो कि जस्तो लाग्छ कि त्यो नभइकन त फेरि हुनेवाला छैन। यो उनीहरूलाई त यो एनर्जी त फेरि अटमोस्ट प्रायोरिटी भयो।
हो
उसको जुन इकोनोमी देखिरहेछ होइन, अब इकोनोमीमा पनि उनीहरूको जुन चाहिँ यो एआई बबल देखाएको छ, अनि कुनै न कुनै एउटा फ्याक्टर हुन्छ नि उनीहरू इम्प्लोड हुन सक्ने चान्सेस हुन्छ कि। अब यस्तो सिनारीमा यदि इकोनोमिक यो जुन चाहिँ बबल 2002मा पनि आएको थियो नि त, .com bubble आयो, त्यसपछि हाउसिङ क्राइसिस बबल आयो होइन, त्यो सबैमा के गर्यो भने उनीहरूले पैसा प्रिन्ट गरेर त्यसपछि आफू निस्किन सके।
हो
अब अहिले फेरि गर्ने कि नगर्ने भनेपछि यो सिचुएसनबाट ऊ बाहिर निस्किन्छ त कसरी? अब पहिला जब उसले गर्यो ऊ त त्यति बेला त पावरको एपिटममा थियो नि त,
प्लस डलर डोमिनेन्ट थियो एकदमै।
उसको पिकमा भयो नि त, अहिले त पिकमा छैन,
हो हो, अलरेडी डिडलराइज भइरहेछ।
डिडोलराइज भइरहेछ। त्यो सबै चिजले हेर्दाखेरि चाहिँ अब इकोनोमिक फ्रन्टबाट पनि उसलाई गाह्रो छ कि यो उसले टिकेर टिकेर बस्नलाई। पहिला जुन चाहिँ कहिले कस्तो लाग्छ, पहिला सोभियत युनियनलाई जस्तो गरेको छ त्यस्तै त्यस्तै चिज भइरहेछ कि त्यहाँ सोसियली गाह्रो भएको, पोलिटिकली डिभाइड भएर गएको होइन, इन्फ्लेसन इन्सेन छ भन्ने सुन्छु है म, सामानहरू एकदम महँगो भएको छ पहिलाभन्दा भन्छ कुरा गर्दाखेरि। अब त्यो हुन पनि अभियस हो, अब ट्यारिफ लगाइदिएछ, ट्यारिफ त फेरि के अरे बाहिरको देशले तिर्ने होइन, व्यापारीले पनि तिर्दैन, त्यो त लास्टमा गएर उसमै जान्छ। अनि कसरी गर्ने? यो सबै चिजले हेर्दाखेरि चाहिँ उनीहरूको यो डिक्लाइनको हुन्छ नि, जस्तै भनौँ न, if you're travelling होइन, म चाहिँ हेडविन्ड र टेलविन्ड थ्योरी भन्छु कि। यदि एउटा डेस्टिनेसनमा यहाँदेखि अब सपोज कुनै डेस्टिनेसनमा जानु छ भने हामी प्लेनमा गयो होइन, प्लेनमा जाँदा यदि डेस्टिनेसनमा जाँदाखेरि टेलविन्ड छ भने हामी त्यो डेस्टिनेसनमा छिटो पुग्छौँ नि होइन। यदि हेडविन्डमा छौँ भने हामी त्यो डेस्टिनेसनमा पुग्न बढी एफर्ट र यो समय लाग्ने भयो नि त, त्यो रेजिस्टेन्स एउटा हुन्छ होइन। अब यो जति पनि यो इभेन्टहरू भइरहेछ नि त्यहाँ, त्यो इभेन्टहरूले चाहिँ त्यसलाई यो उसको यो डिके हुन्छ नि, डिकेलाई एक्सेलरेट गरेर जान्छ। एम्पायर हो भने त त्यो डिग्रेडेसन डिके भएर जान्छ नि त। त्यो चिजलाई चाहिँ जस्तै अब भनौँ उसलाई इन्टरनेसनली रसिया र चाइनाले च्यालेन्ज गरेपछि उसको त्यो त थ्रस्ट त बढ्यो नि त, त्यो चाहिँ टेलविन्ड भयो। धेरैवटा टेलविन्ड इभेन्ट भइरहेछ त्यहाँ होइन। अब त्यही बिचमा चाहिँ भनौँ न, अब केही त्यहाँभित्रको पनि फेरि ऊ छ नि त, फेरि यो यिनीहरूको विभिन्न लबी ग्रुपहरू छन् नि होइन, त्यो लबी ग्रुपहरूको इन्ट्रेस्ट त्यहाँ प्ले गर्न थाल्यो भने के हुन्छ भन्ने कुरा हो कि फेरि एकदम त्यो किचोलो देखिरहेको छु कि।
हो त, हो।
अनि यो सबै चिज चाहिँ केमा यसले चाहिँ रिजल्ट के दिन्छ त भनेपछि एम्पायर सिद्धिने हो। अनि त्यो एम्पायर सिद्धिँदाखेरि त हामीहरूको जुन चाहिँ यो अहिलेको यो ट्रेड सिस्टमदेखि लिएर सबै चिजमा त सर्टेन टाइमको सबै टाइममा जान्छ क्या, एकदमै सिरियस हो क्या।
रिपल इफेक्ट सबैतिर पुग्छ। हो।
अब यो 1969तिर चाहिँ ऊ निक्सनको टाइम आइपुग्छ है। त्यति बेलातिर चाहिँ यो एकदम चाइनासँग हुन्छ नि, अब जस्तै सोभियत युनियन र चाइनाको त जुन चाहिँ एउटा बन्ड थियो होइन, त्यसलाई जसरी अहिले तोड्न खोजेको छ नि त्यसरी त्यति बेला पनि प्रयासहरू गरेका थिए कि उनीहरूले। निक्सनको पालामा एकदम फेमस भनेको त हेनरी किसिन्जरको डिप्लोमेसी भयो, उसले सेटेलाइट डिप्लोमेसी भनेर भन्थे। अब त्यो टाइममा नै कस्तो छ भने यो अपोलो मुन ल्यान्डिङहरू भएको छ है। त्यो भने फेरि हामीले अस्ति कुरा गर्दा यो एउटा प्यारामिटरमा राखेको थियौँ नि स्पेस रेसमा, अहिले जस्तै एआई रेस छ त्यति बेला स्पेस रेसमा थिए यिनीहरू। अब त्यति बेला हेर्दा के देखिन्छ भने उनीहरूको यो 1969मा नै सोभियत युनियन र उसको बोर्डर क्लास भयो के अरे चाइनाको। अब त्यसले नै बिस्तारै यो के गर्यो भने उनीहरूको त्यो आइडियोलोजिकल डिफ्रेन्स उसमा छ र हुन त उनीहरूले पहिलादेखि कस्तो देखिन्छ भने यो उनीहरूको न्युकमा सपोर्ट नगरिरहने हो। अब त्यसमा चाहिँ त्यो अवस्थामा उनीहरूले जुन टुक्राउन खोजेको अवस्था छ, किसिन्जरलाई त त्यो प्ले गर्नलाई त एउटा ठाउँ बन्यो नि त, त्यो फ्र्याक्चर ल्याउन खोजिरहेको थियो, फ्र्याक्चर लिएर आउनलाई त्यो एउटा चाहिँ ट्रिगरिङ इभेन्ट भयो। त्यसले गर्दा नि पछि यो सर्टेन यो पोलिटिकल इन्भाइरोमेन्ट बन्छ नि त। त्यो भइसकेपछि के भयो भने यता इजिप्टतिर पनि यो अब्देल नासरहरूलाई यो के अरे अब मारेकै भनौँ न होइन, अब्देल नासर पनि ऊ भएको छ र अनवर सदातलाई लिएर आएको हो। अब अनवर सदात आउने साथ के भएको छ भने उसले यो 72मा जस्तो लाग्छ के अरे सोभियत युनियनको जुन चाहिँ डिप्लोमेटिक मान्छेहरू हुन्छ नि उनीहरूलाई इजिप्टबाट पठाइदिएको छ कि फिर्ता पठाइदिए भनेपछि त्यो त्यताबाट पनि यो ऊहरू चलिरहेछ कि मिडल इस्टमा उनीहरूको टसल चलिरहेको हुन्छ। अनि त्यहाँ उसको यो जुन चाहिँ के अरे एन्टी वार मुभमेन्ट छ नि, त्यो एन्टी वार मुभमेन्टको एउटा बेला चाहिँ यो ह्यारिसबर्ग 7 इन्सिडेन्ट भन्छ कि उनीहरूले, इन्डाइटमेन्ट भनेर भन्छ होइन। त्यति बेला चाहिँ हेनरी किसिन्जरलाई चाहिँ किडन्याप गर्न खोजेको थियो कि, हेनरी किसिन्जरलाई किडन्याप गरेर यो एउटा कस्तो त्यसले गर्दा नै यो फेरि यो एन्टी वार मुभमेन्ट अझै एम्प्लिफाई भयो कि।
त्यो वार भएकोले यसलाई यसो गर्न खोजेको, अब यो चाहिँ वार रोकिनु पर्यो भनेर गरेको छ है। अब लगभग त्यही टाइममा फेरि यो जुन चाहिँ हामीले यता उसमा हेऱ्यो भने पाकिस्तान र बङ्गलादेश देख्छौँ नि, त्यति बेला यो बन्न थाल्यो कि। अब यसमा इन्ट्रेस्टिङ चाहिँ के छ भने हामीले मिसन र भन्ने जुन चाहिँ एउटा किताब छ है, त्यसमा हेऱ्यो भने के भन्छ भने यो इन्डिया र पाकिस्तान बनाउने यो जुन चाहिँ बन्यो भनौँ न होइन, रको फर्स्ट मिसनै यही थियो कि भने यो पाकिस्तानलाई टुक्राउने रको फर्स्ट मिसन थियो। अब त्यो हेर्दा के भन्छ भने यदि इन्डियाले यसरी मिसन बनाएर टुक्राएको हो भने त्यति बेला लगेर टुक्राएर मात्रै भएन नि त, उसले त आफ्नो कम्फर्टेबल रेजिम त त्यहाँ राख्छ नि त हो। त्यति बेला लगेर शेख मुजिबुर रहमानलाई राखे है। अब त्यति बेला अर्को उनीहरूको एउटा अलि फेमस हुन्छ अपरेसन काउबोय भनेर भन्छ कि, त्यहाँ चाहिँ के छ भने यो एउटा इन्स्टिगेट गरायो कि के हो होइन, यता पाकिस्तानी यतापट्टिको वेस्ट पाकिस्तानी आर्मीहरू आएर यतापट्टि लिने यो कुरा चाहिँ एउटा अफिसर्स क्लबमा यो डिस्कसन भएको हुन्छ है। अनि त्यहाँको त्यो जुन चाहिँ वेटर हुन्छ ऊ चाहिँ एजेन्ट हुन्छ क्या, अनि एजेन्टले चाहिँ इन्फर्म गरिसकेपछि त्यसपछि यो कन्फ्रन्टेसन सुरु भएको। अब त्यो हेर्ने हो भने त्यति बेला त यो इस्ट र वेस्ट पाकिस्तान दुइटै त सियाटोमा थियो नि त, भनेपछि उनीहरू त वेस्टर्न स्पियरमा थिए। अब इन्डियाले के गरिरहेछ भने त्यो स्पियरलाई ब्रेक गर्न खोजिरहेको थियो कि त्यति बेला। भनेपछि इन्डिया त्यो लेभलमा प्ले गरेपछि जसले प्ले गरेछ उसलाई बाँकी राख्छ, राख्दैन। लास्टमा हुन गयो त त्यही हुन गयो। अब शेख मुजिबुर रहमानलाई जसले असासिनेट गरेको थियो त्यो आर्मी अफिसरहरू, शेख हसिना आइसकेपछि मलाई जहाँसम्म लाग्छ 2018तिर जस्तो लाग्छ, उनीहरू चाहिँ युएस र क्यानाडा कहाँ छ हामीहरूलाई पठाइदिए भनेर डिप्लोमेटिक च्यानलबाट कुरा भएको छ कि। भनेपछि त्यति बेला के भयो भने इन्डियाले गएर आफ्नो कम्फर्टेबल मान्छे राखे होइन, अब त्यो राखिसकेपछि अर्को पावरलाई चित्त बुझेन, त्यसपछि त्यसलाई निकाले, फेरि हटायो भनेपछि त्यहाँ पनि त्यही चिजले चलिरहेछ। अनि इन्ट्रेस्टिङ के भएको छ भने शेख मुजिबुर रहमानलाई मार्नभन्दा अलिकति अगाडि यो
माइक धकेलिदिनु न अलिक अगाडिबाट।
इन्डियामा इमर्जेन्सी लागेको हो कि, मलाई 2 महिना अगाडि जस्तो लाग्छ है। भनेपछि त्यहाँ सर्टेन प्ले भइरहेछ भनेर त सेन्स गर्यो होला नि त। सर्टेन रिस्क देखिसकेपछि उसले इमर्जेन्सी लगाए है। त्यति बेलाको यहाँको साउथ एसियाको हामीहरूको उ गर्ने हो भने, इन्भाइरोमेन्ट हेर्ने हो भने त जुन चाहिँ अहिलेको यो रिजनल पावर छ, त्यो रिजनल पावरलाई त यो माथिको ग्रेटर पावरले त इन्फ्लुएन्स गरिरहेको थियो, त्यसमा त इन्फ्लुएन्स गर्न खोजिरहेको थियो भने त्यो अनुसार उसले रियाक्ट गरिरहेको थियो यो। अब त्यो अवस्थालाई हेर्ने नै हो भने जस्तै हुन्छ नि, उसले जसरी अरू ठाउँमा रियाक्ट गरे त्यसरी नै उसले नेपालमा पनि रियाक्ट गर्छ। तर त्यहाँ चाहिँ अलिकति चेन्ज के देखिन्छ भने जस्तै त्यो इमर्जेन्सी जुन लगायो इन्दिरा गान्धीले, इमर्जेन्सी लगाएकोले नै त्यहाँ फेरि एउटा यो विरोधको वातावरण बन्न पुगेको छ कि त्यो। त्यसपछि ठ्याक्क गभर्मेन्ट चेन्ज हुन्छ, दुइटा आउँछ है, अनि त्यसपछि फेरि ब्याक इन्दिरा गान्धी नै आइपुग्छ। अनि इन्दिरा गान्धीको असासिनेसन हुन अगाडि उनीहरूको त अपरेसन के अरे ब्लू स्टार भन्ने गरेर गरे उनीहरूले। अब त्यो चाहिँ के देखिन्छ भने त्यति बेला यो उनीहरूको खालिस्तानी मुभमेन्ट जुन छ त्यति बेलादेखि चलिसकेको थियो कि, त्यो चलेकोले नै होला। अब त्यसमा चाहिँ फेरि रिस्क देखेकोले होला होइन, उसले त्यो अपरेसन ब्लू स्टार गरेको हुनसक्छ, किनभने त्यो मुभमेन्ट त सेपरेटिस्ट मुभमेन्ट भयो, उसले त सप्रेस गर्छ। अब यहाँ चाहिँ के कुरा आउँछ भने सेपरेटिस्ट मुभमेन्टलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा आउँछ कि, एउटाले हेर्दा चाहिँ फ्रिडम फाइटर हुनसक्छ, अर्कोले हेर्दा चाहिँ सेपरेटिस्ट हुनसक्छ होइन। अब यसलाई चाहिँ कुन नेरेटिभमा ढल्काउने भनेर त्यो युज हुने चाहिँ हाम्रो मिडियाहरू हो यो।
अब त्यो इन्दिरा गान्धीको असासिनेसनभन्दा अगाडि सञ्जय गान्धीको डेथ हुन्छ। यो उसले के गर्छ भने त्यो ऊ त एकदम फ्लाइङमा एकदम अलि एड्रेनालिन रस भएको मान्छे, के अरे यो प्लेन मगा हुन्छ, फर्स्ट फ्लाइटमा ऊ जाने, त्यो फर्स्ट फ्लाइटै सिद्धिने, त्यसमै सिद्धिने हो कि आफैले उडाइरहेको कि उसले आफैले उडाउने, आफै पाइलट ऊ।
आफैले उडाउँदाखेरि। ए।
त्यसमा पनि अलिकति सस्पिसियस कुराहरू छन् कि अब उतैबाट आएको प्लेन फर्स्ट फ्लाइटै उसले खास टेस्ट फ्लाइट गरेपछि उसले उडाएको हुने होइन, उसले नै गर्छ, त्यसैमा सिद्धिन्छ ऊ। अब त्यो किन इम्पोर्टेन्ट छ भने इन्दिरा गान्धीको सक्सेसर चाहिँ उसलाई भन्थ्यो कि राजीव गान्धी त ऊ त अब बाहिर बसेको पोलिटिकल म्याटर भन्दैन थियो कि उसलाई, नन पोलिटिकल म्याटरलाई त्यसपछि लगेर ऊ बनाइदिए। यो सबै हेर्दा पनि कस्तो देखिन्छ भने हामीले जुन चाहिँ इन्डिया बुझ्छौँ नि, इन्डिया पनि कुनै न कुनै समयमा गएर यो ठुलो पावरको कन्ट्रोलभित्र आइसक्यो क्या। यो उसलाई उसको पोलिटिकल फिल्डलाई पनि कन्ट्रोल गर्छ होइन। त्यो हेर्दा चाहिँ जब यो बर्लिन वाल सक्यो नि, यो बर्लिन वाल इन्सिडेन्ट पछि के भने यो वर्ल्ड वाइडै हामीहरूको यो चेन्जेसहरू आएको छ कि डेमोक्रेटिक उसमा, अनि हामीहरू पनि परेको। अब हामीहरूकोमा जब डेमोक्रेसी आयो, डेमोक्रेसी आइसकेपछि आउँदाखेरि जो चन्द्रशेखर पछिको प्राइम मिनिस्टर छ, यहाँ आएर भाषण दिएर चाक्सीबारीमा भाषण दिएको 6 महिनापछि इन्डियाको प्राइम मिनिस्टर भएको छ। त्यतिको बेलाको टाइमलाइनलाई हेऱ्यो भने के देखिन्छ भने उता पनि नेपालमा जस्तै अनस्टेबल गभर्मेन्ट के, एक वर्ष पनि नटिक्ने, 200 कति दिन 300 कति दिन हुन्छ नि, त्यो घुमिरहेछ। अलिकति स्टेबल भनेपछि यो अटल बिहारी वाजपेयीको टाइममा आएर भएको हो यो ठाउँ इन्डिया। त्यसमा पनि के छ, अटल बिहारी वाजपेयी आउने साथ त उसले यो पहिला स्माइलिङ बुद्ध भनेर गरेको थियो होइन, धेरै 60s 70sतिरको कुरा, 70sतिरको जस्तो लाग्छ टेस्ट गरेको। त्यसपछि अटल बिहारी वाजपेयी आउने साथ फेरि उनीहरूले यो न्युक टेस्ट गर्छ। न्युक टेस्ट गर्ने साथ त त्यसपछि स्याङ्सन लगाइदिइहाल्यो उनीहरूलाई। अनि स्याङ्सन लगाइदिइसकेपछि के भयो भने त्यो इकोनोमिक डाउनटर्न त आउँछ आउँछ नि, अहिले जसरी देखिन्छ त्यही आइरह्यो। अनि त्यसले चाहिँ के गर्यो भने यो बिस्तारै यो जब मनमोहन सिंह आयो नि, मनमोहन सिंह आउनुभन्दा अलिकति अगाडिदेखि स्याङ्सन is गरेर जब मनमोहन सिंह आयो, मनमोहन सिंह आइसकेपछि त्यो इन्डिया एकदम खतरा भएर गयो भनेर भनिन्छ होइन, इकोनोमिक रिफर्म भन्छ।
हो।
तर त्यति बेलातिर स्याङ्सन लिफ्ट गरिदियो। भनेपछि हामीहरूकोमा जुन चाहिँ इन्सर्जेन्सी छ त्यो भने इन्डियामा चेन्ज भइसकेपछि आएको यहाँनिरको इन्सर्जेन्सीको फेरि त्यो बेग अर्कै छ क्या यो। त्यो चाहिँ हामीसँग यताबाट लिङ्क हुन आउँछ। पहिला उनीहरूले जहिले पनि के भन्थ्यो भने नेपाल हेर्ने भनेको इन्डियाको आँखाबाट हेर्ने हो भनेर भन्थ्यो। अब इन्डियाको आँखै उसको आँखा भइसकेपछि त्यसपछि कुरै भएन। यो तरिकाले चाहिँ यो हेजोमोनिक ऊ चाहिँ त्यो सिफ्ट हुँदै गएको देखिन्छ होइन। अब अरू के गर्नु त
सो यसमा हाम्रो टाइम लाइनमा केही बाँकी छ त त्यसो?
होइन। अब टाइम लाइनमा त हेर्ने भने त यो ब्याक एन्ड फोर्थ हुँदा ऊ छ होइन।
मेजोरिटी अफ कुराहरू त हामीले त ब्याक एन्ड फोर्थ गरेर नै कभर गऱ्यो हामीले।
जस्तै अब यो एउटा चाहिँ मलाई के लागिरहेछ नि, यो जुन चाहिँ
अर्को कुरा जस्तो कि अरब कन्ट्रिजमा वेस्टर्न इन्फ्लुएन्स चाहिँ कसरी आयो?
त्यही भने एउटा टाइमसम्ममा जस्तै उनीहरूको यो जब यो वार भयो होइन, वार भइसकेपछि के भएको छ भने उनीहरूले यो ओपेक छ नि, यीको यो धेरै मिडल इस्टर्न कन्ट्रीहरूले चाहिँ यो इजरायललाई हेल्प गरेको जुन जुन कन्ट्री छ उसलाई चाहिँ यो ट्रेड इम्बार्गो भनौँ अथवा यो अहिले स्याङ्सन जस्तै लगायो कि, त्यो गर्ने साथ त संसारभरि त यो ऊ एकदम बढ्यो, के अरे इन्फ्लेसन बढ्यो होइन। तर त्यहाँ अलिकति के जस्तो लाग्छ भने त्यो कन्फ्रन्टेसन चाहिँ इजिप्ट र सिरियाबाट सुरु भएको छ होइन। त्योभन्दा अगाडि यो 6 डे वारमा युएसकै सिपलाई हानेको इजरायलले होइन। भनेपछि युएसको त्यति बेलाको सम्बन्धले हेर्दाखेरि यता इजिप्टबाट रिजिम चेन्ज गरिसकेपछि उसले नै त्यो वातावरण बनाइदिया हो कि जस्तो पनि लाग्छ कि। त्यति बेला के भएको थियो भने उनीहरू चाहिँ यो गोल्ड स्ट्यान्डर्डबाट बाहिर निस्केको थियो नि त।
गोल्ड स्ट्यान्डर्डबाट बाहिर निस्किसकेपछि उनीहरू पेट्रो डलरमा जानलाई ठ्याक्कै यो इन्सिडेन्ट भयो कि भन्ने जस्तो लाग्छ कि मलाई। त्यो गरिसकेपछि के भयो भने अरब स्टेटहरूलाई प्रोटेक्सन चाहियो, एलाई चाहियो भनेपछि हामी सेक्युरिटी दिन्छु र तिमीहरूको जति चाहिँ यो सबै यो ट्रेडहरू चाहिँ हामीहरूको डलरमा गर भनेपछि फेरि यो डोमिनेन्स त डलर त फेरि बलियो नै भयो नि त।
प्रोटेक्सन चाहियो, एलाई चाहियो
यदि त्यति बेला जस्तै गोल्ड स्ट्यान्डर्डबाट निस्केर फियाट करेन्सी नै बनेर बसेको भए यो सिचुएसनमा पुग्दैन नि त। त्यो भएकोले मिडल इस्टमा चाहिँ त्यताबाट पनि उनीहरूको यो एउटा हेजोमोनिक पावर बस्यो होइन। तर त्यति बेला यो साउदीहरू यता बाहेक यो त लिबिया यिनीहरूमा गदाफी लिएर आउनु पनि उनीहरूले नै हो, उनीहरूले नै लिएर आए, सदामलाई पनि उनीहरूले लिएर आए होइन। सबै यो कस्तो नि आर्मीको टप ब्रासले गएर रिप्लेसमेन्ट गरेको छ क्या त्यहाँ। अनि त्यो आर्मीको टप ब्रासहरूलाई यिनीहरूलाई रिप्लेसमेन्ट गरिसकेपछि कतिवटालाई चाहिँ जस्तै यो सिरियामा चाहिँ असादको यो बहुचाने सिद्ध्याइदिएको है। अब त्यसपछि चाहिँ के छ भने कतिवटामा गदाफीलाई यिनीहरूलाई त्यो जुन अरब स्प्रिङ भयो नि, अरब स्प्रिङमा चाहिँ हेर्ने हो भने त्यो पहिला मिलिटरी इस्टाब्लिसमेन्ट जो आएको छ उनीहरूलाई चाहिँ अरब स्प्रिङले सिद्ध्यायो कि। अब अरब स्प्रिङ हेर्ने हो भने त्यसलाई त फेरि के छ भने यो 9/11 पछि जेनरल वेस्ली क्लार्कको एउटा यो भिडियो नै छ क्या त्यो युट्युबमा होइन। उसले एउटा त्यो डेमोक्रेसी now भन्ने च्यानलमा भनेको छ नि, उसले यो 9/11 भइसकेपछि पेन्टागनको कुरा गरेको छ होइन। त्यति बेला चाहिँ अफगानिस्तानमा बमिङ भइसकेको थियो अरे, जाँदा चाहिँ उसको त्यो उता नेटोको चिफ भयो है। अनि हामी चाहिँ अब इराकसँग वारमा जान लाग्छौँ भनेर त्यहाँको स्टाफले भन्यो अरे। किन जान ला भने थाहा छैन भन्छ अरे होइन। अनि त्यसपछि ऊ 3 हप्तापछि फर्किन्छ अरे, ल हामी इराकसँग वार जान ला, वार गर्ने भयो त भने जस्तो गरेर भनेर सोद्धाखेरि it's even worse, we will take down 7 countries in 5 years भन्दा अहिले जुन जुन उसले नाम दियो सिरिया, सोमालिया हुन्छ नि, यिनीहरू सबैमा चाहिँ and at last will go for Iran भनेर भनेको थियो कि त्यति बेला नै।
ए ओके।
भनेपछि अहिले त्यो सबै सिद्धिसक्यो, इरान मात्रै बाँकी छ। यो कताबाट छिर्यो भन्दाखेरि मलाई के लाग्छ भने यो 9/11 को जुन चाहिँ इन्सिडेन्ट भयो त्यसको ब्याकग्राउन्डमा के भइरहेको थियो भने सर्टेन टाइमसम्म यो क्लिन्टनको बेलादेखि त्यो टु स्टेट सल्युसनमा गइरहेको छ कि क्याम्प डेभिड अकर्ड होइन देखि लिएर पछि कहाँ गरेको उनीहरूले ओस्लो अकर्ड पहिला गरे इजाक रबिनको बेलामा होइन। इजाक रबिनको असासिनेसन भयो, त्यसपछि नेतन्याहु आयो, नेतन्याहु आइसकेपछि उसको बिल क्लिन्टनसँगको एउटा टसल भयो। बिल क्लिन्टनले फेरि गएर त्यो उसो नेतन्याहुसँग गइसकेपछि यो न्यु खोजेपछि फेरि मोनिका लुइन्सकी केस आयो। त त्यति बेलाको इलेक्सन हेऱ्यो भने एकदम इन्ट्रेस्टिङ छ कि उसको सक्सेसर भनेर त एलगोर थियो। एलगोर र जुन चाहिँ जर्ज बुसको जुन चाहिँ त्यो इलेक्सन थियो नि त्यो त एकदम डिसाइसिभ टाइम थियो क्या त्यो। त्यो लास्टमा फ्लोरिडा एउटाले गर्दाखेरि ऊ आएको एकदम त्यो अलिक कन्ट्रोभर्सियलै छ त्यसमा होइन। अब जब यो नेतन्याहु उता इलेक्सनमा हारिसकेपछि को आएको थियो, ए मैले बिर्सेँ, इजरायली प्रेसिडेन्ट युद बाराक जस्तो लाग्छ मलाई। युद बाराक आइसकेपछि त्यसपछि गएर क्याम्प डेभिड गरे जस्तो लाग्छ कि पहिला ओस्लोमा गरे। भनेपछि के भइरहेछ नि, जुन चाहिँ एजेन्डामा इजरायल जानै चाहँदैन त्यो टु स्टेट सल्युसनमा, घरिघरि क्लिन्टनले लिएर आइरहेछ कि त्यो टु स्टेट सल्युसन। भनेपछि त्यसलाई पर्मानेन्टली रोक्ने कसरी त त्यो टु स्टेटमा जानको लागि भन्ने कुरा त्यसबाट हेर्ने हो भने चाहिँ फेरि अर्कै पर्सपेक्टिभ देखिन्छ कि। त्यसपछि चाहिँ अब यो युएसको यो फरेन पोलिसीहरू त्यही अनुसार के देखिन्छ भने अहिले त्यो जुन चाहिँ नामहरू लिएको छ त्यो कन्ट्रीहरूमा रेजिम ओभरथ्रो गर्ने सर्टेन लेभलमा यो इराकमा जस्तो इन्टरभेन्सन गरे कतिवटामा सक्सेसफुल भयो, कतिवटामा भएन, सिरियामा सक्सेसफुल भएन होइन। अनि त्यो हुँदै गइसकेपछि उनीहरूको यो सिरियामा त उनीहरूले यो गरेछ नि त के अरे अपरेसन कस्तो मैले बिर्सेँ, हाम्रो जेफ्री स्याक्सले भन्छ टिम्बर सिकोमोर होइन, टिम्बर सिकोमोरहरू गरेर
के हो त्यो भनेको खासमा?
कस्तो भयो भने यो सिरियाको यो रेजिमलाई फाल्नलाई उनीहरूले यो कोभर्ट अपरेसनहरू गरेको छ। त्यसमा चाहिँ त्यहाँको रेबल्सहरूको लागि चाहिँ आर्म्स, एमो अनि पैसा चाहिँ सप्लाई यता मिडल इस्टर्न अरू कन्ट्रिजबाट त्यहाँनिर सप्लाई भइरहेछ कि त्यो। अनि त्यो सिङ्गो अपरेसनलाई चाहिँ टिम्बर सिकोमोर भनेर भन्छ क्या त्यसरी। त्यो भएर चाहिँ कस्तो देखिन्छ भने त्यहाँ पनि त्यो मिलिटरी इस्टाब्लिसमेन्ट आएको छ। मिलिटरी इस्टाब्लिसमेन्टलाई यो अरब स्प्रिङले फाल्यो, अरब स्प्रिङले फालिसकेपछिको अर्को इन्भाइरोमेन्ट बन्दै गयो होइन। यो सिमिलर प्याटर्न पनि यहीँ हो। यो जस्तै यो इन्डोनेसिया मलाकातिर पनि सेम चिज भएको हो, अलिकति टाइमलाइन अगाडि पछाडि अगाडि पछाडि मात्रै हो होइन। अब यो जस्तै पाकिस्तानमा पनि हेर्ने हो भने एउटा टाइममा त मिलिट्री रुलै थियो नि त होइन। अब इरानमा पनि ऊ मिलिटरी ब्याकग्राउन्डबाटै आयो। त्यो के देखिन्छ भने एउटा एम्पायरको त्यो ऊबाट ट्रान्जिसन भएर आउँदा चाहिँ त्यो त्यहाँको एक्जिस्टिङ जुन चाहिँ ऊ पावर छ त्यसले नै डिस्प्लेस गरेर आउँछ, त्यही चिज मिलिटरी हुने भयो। लगभग त्यही भएर देखिन्छ कि सबै ठाउँमा, मिडल इस्टमा पनि त्यही हो, लगभग त्यस्तै त्यस्तै देखिन्छ उसमा।
सो बेसिकली अनि त्यसपछि त्यो मिलिटरी आउँछ नि, फेरि त्यसलाई ओभरथ्रो गर्ने गेम हो अर्को, फेरि अपराइजिङ क्रिएट गरेर either from the inside or from the outside.
अब चाहिँ के भने जस्तै हामीहरूकोमा पनि अब उनीहरूकोमा अरब स्प्रिङ गरिसकेपछि उनीहरूकोमा डेमोक्रेटिक त्यो गभर्मेन्ट सिस्टम फङ्सन गर्यो होइन। अब डेमोक्रेटिक यो सिस्टमै कस्तो भने त्यसले कुनै एउटा प्यारामिटरै राखेको छैन कि, लिडरसिपको एउटा प्यारामिटर हुन्छ नि, लेजिटिमेसी चाहिँ खोज्छ होइन, कम्पिटेन्सी चाहिँ खोज्दैन कि त्यसमा। अब भन्दाखेरि चाहिँ के हुन्छ नि, यो अब सिस्टमले नै फिल्टर गरेर लिएर जान्छ भन्छ होइन, त्यो सिस्टम करेक्सन कहिले आउँछ भन्ने चाहिँ डिफ्रेन्ट डिबेट हुन्छ कि। त्यो एन्टायर सिस्टमै यति करप्ट र यति लोभी भइसकेको हुन्छ कि त्यो करेक्सन नआउन पनि सक्छ भन्ने हामी ठुलो इक्जाम्पल हो। अनि त्यो टाइममा आइसकेपछि जस्तै अहिले जुन चाहिँ वर्ल्ड वाइड हामीले अर्को एउटा नयाँ आन्दोलनको ट्रेन्ड देखिरहेछौँ नि होइन, पेरु, मादागास्कर, मोरक्को यिनीहरू सबैमा भने त्यो सबैमा के भएको छ भने पहिला आएको जुन चाहिँ हुन्छ यति करप्ट भएर गइसकेपछि मान्छेलाई यो सिस्टमबाट यो होप भन्ने चिज हराउँदै जान्छ कि। अनि यो सिस्टममा सबैभन्दा डरलाग्दो चिजै भने त्यो रिजेनेरेसन अफ होप हो क्या। जहिले पनि होपफुल बनाइ बनाइ गर्छ होइन, तर त्यो सिङ्गल इभोल्युसनलाई चाहिँ बुझेन भने चाहिँ अप्ठ्यारो पर्छ।
So I think सबै इभेन्ट्सहरू कभर भयो के गर्ने हो?
झापझुप गरिदिएँ नि त, सुपर फास्ट गरिदिएँ मैले, धेरै यो सबै गरेँ भने त अप्ठ्यारो धेरै लामो जान्छ कि।
हो ल, सलिड सलिड। अन्त तर धेरै जस्तो हाम्रो मेन मेन चाहिँ कभर भइसक्यो जस्तो। हामी त कति इयर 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 गएर अगाडि गएर फेरि पछाडि लिएर आएको। I think मोरलेस यो कोल्ड वार पछिको धेरै जस्तो कभर भयो होला।
पछाडि आएको गरेँ।
केही बाँकी हो भने चाहिँ पछि फेरि एपिसोड के गर्नुपर्छ।
स्योर, ल Okay.
ल ल, धन्यवाद दाइ, thank you.